कारणले यो फेस टु फेस गर्न सक्ने साथीहरूलाई हामीले फेस टु फेस गरिरहेकै छौँ र अब केही समय केही के अरे स्थानीय तहको साथीहरूलाई फेरि हामी यो ज्येष्ठ महिनाभित्र पनि यहाँहरूसँग फेस टु फेस हाम्रो भेट हुन्छ।
इमिस ट्रेनिङ ओरिएन्टेसन।
कतिपय प्रदेशले पनि यो कार्यक्रम आयोजना गरिरहेका छन् र प्रदेशहरू मार्फत पनि हामी यहाँहरूलाई सहजीकरण गर्छौँ, गरिरहेका आगामी दिनमा पनि गर्छौँ र अहिलेसम्म गरिरहेका छौँ। अहिले चाहिँ यो र अस्ति 2-3 दिनसम्म लगातार हाम्रो यो प्रविधि मैत्री शिक्षक समाजले पनि यो खालको कार्यक्रमहरू आयोजना गरेको थियो र कतिपय सर म्याडमहरू उक्त कार्यक्रममा सहभागी हुनुभएको पनि हुनुहुन्छ होला भन्ने लाग्छ मलाई। र हामीले यो यहाँहरूलाई सहजीकरणका लागि युट्युब च्यानलमा भिडियोहरू अपलोड गर्ने काम पनि गरिरहेका छौँ भने यसलाई म्यानुअल बनाएर गत वर्ष जस्तै आइएमआइएस सहजीकरण पुस्तिका भनेर हामीले यो हार्ड कपीमा पनि, हार्ड कपी भन्नाले सफ्ट कपीमा यहाँहरूलाई वेबसाइटबाट उपलब्ध हुन सक्ने गरी यो प्रबन्ध गर्न लागिरहेका छौँ। र यो सूचनाको पहिलो चरणमा हामीले जुन सूचना प्रकाशित नगर्दैखेरि पनि यहाँहरूले विद्यार्थीहरूको उपलब्धि विवरणको कुराहरू, भौतिक पक्षसँग सम्बन्धित विषयवस्तुहरू, यो एजुकेसन इन इमर्जेन्सीसँग सम्बन्धित विषयवस्तुहरू यहाँहरूले अपडेट गर्न सक्ने अवस्था छँदै थियो। र त्यस पछाडि यहाँहरूले जुन पछाडिको जुन अपडेट लगायतका विषयवस्तुहरूमा यहाँहरूलाई सूचना जारी नभएसम्मका लागि हामीले त्यो अप्सन खुला गरेका थिएनौँ। त्यस कारणले अरू बाँकी सबै फिजिकलको पाटोमा विद्यार्थीको उपलब्धिको पाटोहरू सबै अपडेट गर्नुभएको सर म्याडमहरूका लागि यो विद्यार्थी अपडेट गर्ने मात्रै कुरा धेरै लामो लाग्दैन। र यसपटक चाहिँ अलिकति यो कक्षा 1, 2, 1 भन्दा माथि कक्षा 1मा पनि अझ इसिडीबाट प्रमोटेड भएर आएका अथवा इसिडीबाट अनुभव लिएर आएका बालबालिकाहरूको इन्फर्मेसन हामीसँग इसिडीमै छ, उनीहरूलाई अपडेट गर्ने र इसिडीको अनुभव नभइकन सिधै घरबाट विद्यालयमा आउने बालबालिका बाहेक अरू सबै बालबालिकाहरूलाई हामीले अपग्रेड र ट्रान्सफर मार्फत एक विद्यालयबाट अर्को विद्यालयमा चेन्ज भएको छ भने ट्रान्सफर मार्फत र त्यही विद्यालयबाट त्यही विद्यालयको माथिल्लो कक्षामा गएको छ भने पास्ट भनेको प्रमोसन मार्फत चाहिँ माथिल्लो कक्षामा लाने हिसाबले व्यवस्था गरेका छौँ। यहाँहरूले धेरै बहुत थोर बहुत यसको बारेमा थाहा पाइ पनि सक्नु भएको छ। त्यस कारणले अब मैले धेरै ढिलो नगरिकन हाम्रो साथीहरू जोडिने क्रम पनि जारी नै छ, त्यसले गर्दा नि मैले अलिकति ब्याकग्राउन्डमा यो कुराहरू गरेको छु। र टेक्निकल विषय सुरु भइसके पछाडि यहाँहरू फेरि दोहोरिनु भएको साथीहरूलाई अगाडिको पाठहरू छुट्ने भएको हुनाले थोरै यहाँहरूसँग मैले अनौपचारिक कुरा गर्ने अनुमति मागेको हो। र यहाँहरूले जुन विगत वर्षहरूमा यो इमिसलाई माया मानेर अथवा इमिसको कामका लागि जुन खालको सहजीकरण गर्नुभएको छ र यो वर्ष हामी अलिक फरक मोडमा जान लागेको हुनाले अलिकति मेहनत गर्नुपर्ने अवस्था छ र यो यहाँहरूबाट प्राप्त हुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। यहाँहरूलाई पक्कै पनि यो 8 कक्षाको नतिजा व्यवस्थापनदेखि लिएर अरू विषयका कामका लागि केही अप्ठ्याराहरू भए। अब हामीले चाहिँ यो यहाँहरूलाई नयाँ शैक्षिक सत्र र 8 कक्षाको नतिजाको काम गर्ने सन्दर्भमा चाहिँ सहज हिसाबले काम सम्पन्न होस् भन्ने हिसाबले हामीले यो कामको सुरुवात यो कार्तिक मङ्सिरदेखि नै सुरु गरेका थियौँ। तर सुरु गर्दा गर्दै पनि केही यो टेक्निकल विषयवस्तुहरूमा हामीले सोचेभन्दा केही बढी समय खर्च हुन गयो। त्यसले गर्दाखेरि यहाँहरूलाई अलिकति यो कार्य सम्पादनमा जटिलता भयो। त्यसका लागि हामी यहाँहरूसँग एक्सक्युज माग्न चाहन्छौँ। यहाँहरूको सहजताका लागि नै हामीले प्रयत्न गरिरहेका छौँ। भलै केही प्रसङ्गमा यहाँहरूका सही रेस्पोन्स के अरे यहाँहरूले राख्नुभएका जिज्ञासाहरू अथवा यहाँहरूले पठाउनुभएका समस्याहरूलाई हामीले टाइमली सम्बोधन गर्न नसकेको पनि कतिपय परिस्थिति होला। यो हामी सिस्टम बनाउने नै काममा संलग्न भएको हुनाले पनि त्यस्तो भएको होला। त्यस कारणले यहाँहरूले त्यसलाई पनि हामीलाई यहाँ प्रयास गर्दा गर्दै नभएको कुरा हो भन्ने हिसाबले एक्सक्युज गरिदिनु हुनेछ भन्ने अपेक्षा हामीले गरेका छौँ। र हामीले यो श्रृङ्खलालाई चाहिँ सर म्याडमहरूको अनुकूलतामा बस्ने गरी यो प्रदेशगत रूपमा कार्यक्रमहरू गर्ने, किनभने यो 1000जनाको मात्रै छ हामीसँग यो। त्यस कारणले 1000जनाको लिङ्क भएको हुनाले चाहिँ अरू साथीहरू जोडिन खोज्दाखेरि नआउने हुनसक्छ। त्यसले गर्दाखेरि हामीले चाहिँ यो प्रदेशगत रूपमा गर्ने भन्ने सोचिरहेको छौँ। हेरौँ कस्तो अवस्था हुन्छ, नभए दुईटा प्रदेशलाई जोडेर पनि हामीले कार्यक्रम गर्छौँ, भर्चुअली सबै साथीहरूलाई समेट्ने गरी त्यो प्रयास गर्छौँ। र अघि नै मैले यहाँलाई निवेदन गरेँ, हामीले चाहिँ यो आर्थिक वर्षभित्र नै यहाँहरूले यो इमिस अपडेट गर्ने समयावधि, विद्यालयहरूले इमिस अपडेट गर्ने समयावधि अगाडि नै यहाँहरूलाई सम्भव भएका साथीहरूलाई फेस टु फेस ओरिएन्टेसन गरेर यहाँहरूले पनि विद्यालय तहका जुन इमिस फोकल पोइन्ट र हेड टिचर सर म्याडमहरूलाई ओरिएन्टेसन गर्न सक्ने गरी हामी प्लान गरिरहेका छौँ। यति कुरा मैले भनेर अब मैले धेरै कुरा नगरिकन अब हामीले 7:35 सुरु गर्ने भनेका थियौँ, 7:50 पनि भएको छ, 51 भएको छ। त्यस कारणले अब प्रवीण सरलाई र सुशील सरलाई चाहिँ यसभन्दा अगाडिको टेक्निकल सेसन सुरु गर्नका लागि म अनुरोध गर्छु र अरू कुरा म यहाँहरूसँगै रहन्छु र केही कुराहरू भयो भने पछि फेरि यहाँहरूसँग अन्तर्क्रिया हामी गर्नेछौँ। अब यो ठुलो समूह भएको हुनाले सुरुवातमा हामीले यहाँहरूलाई अन्तर्क्रियाका लागि समय निर्धारण गर्न सकेका छैनौँ। त्यसलाई त्यही कुरा अनुरोध गर्दै सुशील सर तपाईँले सुरु गर्ने हो?
हाकिम साहब नमस्कार, म सुरु गर्छु सर।
ल ल सुरु गर्नुहोस्।
धन्यवाद हाकिम साहब। आदरणीय रामचन्द्र सर एवं यहाँ यो एकदमै छोटो समयमा हामीले एकैछिन नै अघि अफिसमा हुँदा हुँदै नै सल्लाह गरेर सरसँग अब यो फेस टु फेस मात्रै सम्भव भएन, भर्चुअल पनि प्रयोग गरौँ भन्ने, यो प्लेटफर्म पनि प्रयोग गरौँ भन्ने सोचेर तपाईँहरूलाई यो जुममा जोडिनका लागि आह्वान गरेका थियौँ। धेरै सर म्याडमहरू जोइन भइसक्नु भएको छ। सम्पूर्णमा पुनः फेरि यो सन्ध्याकालीन नमस्कार। हामी अब यो जुन सूचना आइसकेपछि कसरी काम गर्ने भन्ने विषयमा मात्रै फोकस भएर हामी कामको कुरा गर्नेछौँ आज। त्यसको लागि हामीले मुख्यतः कुन कुन काम गर्नुपर्छ भन्ने कुरा हामी यहाँ कुरा गर्नेछौँ, हेर्छौँ पहिला। जस्तो मेरो स्क्रिन देखिरहेको छ, मलाई एकचोटि कसैले च्याट बक्समा म्यासेज गरिदिनु होला।
देखिएको छ, देखिएको छ।
देखिएछ, देखिएछ, देखिएछ।
ल, सम्पूर्ण सर म्याडमहरूले पनि यो स्क्रिन देखिराख्नु भएको छ होला। हामीले विद्यार्थीको अपडेटको सूचना निकालिसकेका छौँ। यसमा सबैभन्दा पहिला हामीले गर्नुपर्ने कामहरू एउटा सूची तयार गरेका छौँ हामीले, 1 2 3 4 गरेर। पहिलो काम भनेको हजुर,
के यो पो रहेछ त भित्र। ठिक छ। ए भयो।
अनि यसमा शैक्षिक सत्र 2080 अनुसारको विद्यार्थी विवरण तयार गर्नुपर्ने भनेको छ। यसलाई अहिले म बिस्तारै यसको बारेमा व्याख्या गर्नेछु। स्कुल प्रोफाइल अपडेट गर्ने, छात्रवृत्ति र विद्यार्थीको वार्षिक हाजिरी अनि वार्षिक परीक्षाको अङ्क प्रविष्टि। हामीले अहिले तत्काललाई गर्नुपर्ने चारवटा काम हो। त्यसपछि मात्र हामी पाँचौँ अङ्कमा आएर विद्यार्थी प्रविष्टि गर्न हामी अपडेटको फङ्सन चलाउन सक्छौँ, विद्यार्थी अपडेट गर्न सक्छौँ। ओके, विद्यार्थी अपडेट गर्न सक्छौँ हामी। अब यहाँ पहिलो कुरा, सर म्याडम कसले यो ओभरराइड गर्दै हुनुहुन्छ प्लिज कृपया, हामी यदि धेरै IT friendly छैनौँ होइन, तपाईँलाई उ गर्नलाई यो ओभरराइड गर्ने काम नगरिदिनु होला। अब पहिला यो एक नम्बर बुँदाले भन्न खोजेको कुरा के हो भन्ने हो। हामीले कसरी यो अब लेख्ने बेलामा ल्याङ्ग्वेज मिलेन होला, आफ्नो ठाउँमा छ, तर हाम्रो यसको मकसद के हो भने सरले अघि नै हाकिम साहबले, रामचन्द्र सरले हामीलाई जानकारी गराइसक्नु भएको छ। यो वर्ष हामीले विद्यार्थीहरूलाई एक वा एक पनि अब त्यो कन्डिसनल छ, दुई भन्दा माथि हामी कम्प्लिट विद्यार्थी एडै गर्न दिँदैनौँ विद्यालय युजरबाट है। तर एकमा पनि जसको इसिडी पिपिसी एक्सपिरियन्स छ त्यो विद्यार्थीलाई हामी अपडेट मार्फत अथवा ट्रान्सफर मार्फत ल्याउँछौँ भने अन्य जुन कम्प्लिटली इमिक सिस्टमभन्दा बाहिरका विद्यार्थीहरू हाम्रो इमिक सिस्टममा विद्यालयमा भर्ना भइ नसकेका विद्यार्थीहरूलाई मात्रै हामी अहिले यो वर्ष एड गर्छौँ। त्यो हाम्रो इसिडी पिपिसी र कक्षा एकमा मात्रै। हामीले परिकल्पना के गरेको हौँ भने यसको यो काम गर्नलाई केही त स्थानीय तहमा बसेको सर म्याडमहरूलाई अलिकति समस्या पनि हुन सक्ला, केही अप्ठ्यारो आउन सक्ला, तर हामीले के चाहिँ बुझ्नु पर्यो भने अहिले हामीले गरेको परिकल्पना अथवा हामीले गर्न खोजेको काम कस्तो हो भने जसको विद्यालय तहमा अनुभवै छैन, त्यो पहिलोचोटि विद्यालय आउँदैछ भने हामी त्यसलाई मात्र यो इमिक्स सिस्टममा नयाँ एड गर्छौँ, एड स्टुडेन्ट गरेर गर्छौँ। त्यस्तो विद्यार्थीहरू भनेको के हाम्रो इसिडी पिपिसीमा आउँछ कि भनेको एकमा मात्रै आउँछ, योभन्दा माथिल्लो तहहरूमा एकदमै कम नै आउँछ है। त्यही भएर यो कुरामा पहिलो कुरा हामीले यो गरे भनेका छौँ। अब यो पनि हामीले अब 2081मा विवरण तयार गर्न सकेनौँ। हाम्रो डेटाबेस पुरानो डेटाबेसबाट नयाँ डेटाबेस बनाउने बेलामा कतिपय विद्यालयहरूले, केही विद्यालयहरूले, धेरै त होइन, केही विद्यालयहरूले के भन्नुभएको छ भने मेरा विद्यार्थी सङ्ख्या छुटेका छन् सर, एकजना दुईजना छुटेका छन्, कसै कसैले मेरो सम्पूर्ण कक्षाको एउटा कक्षाको विद्यार्थी छुटेका छन् भन्नुहुन्छ। भनेको हामीले जुन सूचना जारी गर्थ्यौँ त्योभन्दा भित्रै विद्यार्थीहरूको विवरण अपडेट नगरेका कारणले हामीले सारेको डेटाबेसमा त्यो पुरानो कक्षाका विद्यार्थीहरू कम्प्लिट नयाँ सिस्टममा आइसकेका छैनन्। त्यसैले हामीले 2080 सालमा नै विद्यार्थीहरूलाई एड गर्नलाई हामीले तपाईँहरूलाई छोडेका छौँ। त्यसैले हामी भन्दैछौँ अहिले शैक्षिक सत्र 2081 भए पनि शैक्षिक सत्र 2080मा 80 अनुसारको तपाईँको रजिस्टर अनुसारको विद्यालयका रजिस्टर अनुसारका विद्यार्थी विवरणहरू तयार गर्नुपर्छ। अब यहाँ हामी मिक्स टाइपका छौँ, हामी स्थानीय तहका सर म्याडमहरू पनि हुनुहुन्छ, शाखा प्रमुख सरहरू अथवा त्यहाँ प्रासा सरहरू, त्यसै गरी अनि विद्यालय तहको पनि युजरहरू पनि यहाँ हुनुहुन्छ। त्यही भएर त हामीले बुझ्नुपर्ने कुरा के छ भने 2080 अनुसार 2080मा हाम्रो हाजिरी रजिस्टर अनुसार विद्यार्थी जति कक्षामा जति जतिजना थिए हाम्रो सिस्टममा पनि विद्यार्थीहरू त्यति त्यतिजना हुनुपर्छ। पहिलो हाम्रो यो कन्डिसन भनेको यो हो, विद्यार्थी अपडेट गर्नुभन्दा अगाडि। अहिले यदि तपाईँले 10जना मात्रै विद्यार्थी थिए र अपडेट गरिहाल्नुभयो र पछि कक्षा 80मा गएर विद्यार्थी थप्नुभयो भने फेरि अपडेटको लागि समस्या पर्न सक्छ। त्यसैले हामीले पहिला चाहिँ के गरौँ भने हाम्रो शैक्षिक सत्र 2080 अनुसारको रजिस्टर अनुसारको विद्यार्थीहरूको विवरण तयार पारेर बसौँ। त्यसपछि 2 नम्बरमा आएर हामी स्कुल प्रोफाइल भन्ने छ। पुरानो इमिक्स सिस्टममै भएका फिचरहरू र प्लस केही फिचरहरूलाई हामीले एकीकृत गरेर एकै ठाउँमा स्कुल प्रोफाइल भनेर निर्माण गरेका छौँ। अहिले पहिला विभिन्न ठाउँहरूमा रहेका फिल्डहरूलाई हामीले एकै ठाउँमा ल्याएका छौँ। पुरानो तपाईँहरूले योभन्दा अगाडि हामीले तपाईँहरूलाई बजेटको फर्म भर्न लगायौँ, धेरै कुराहरूको इन्टिग्रेटेड छुट्टा छुट्टै मोडलहरूको बारेमा हामीले काम गरिरह्यौँ। अब त्यसलाई त्यसरी गरेर सम्भव छैन भनेर हामीले एउटै ठाउँमा सबै स्कुल प्रोफाइललाई हामीले अपडेट गरेका छौँ, जसबाट विभिन्न कुराका इन्डिकेटरहरू हामी निकाल्न सक्छौँ, जुन तपाईँहरू स्थानीय तहहरूलाई पनि यो एकदमै उपयोगी हुन्छ। अहिले हामी त्यसको बारेमा हेर्नेछौँ। त्यसपछि त्यस्तो स्कुल प्रोफाइल अपडेट गर्नुपर्छ विद्यालयहरूले। अनि त्यसपछि तेस्रो नम्बरमा गएर विद्यालयले छात्रवृत्ति तथा विद्यार्थीहरूको वार्षिक हाजिरी अपडेट गर्नुपर्छ। यति गरिसकेपछि अब वार्षिक परीक्षाको अङ्क प्रविष्टि गर्नुपर्छ विद्यालयले। अनि अन्तिममा आएर मात्रै हामी अब विद्यार्थी अपडेट गर्ने हो। यो पाँचौँ नम्बरको काम गर्नलाई हामीले यी माथिका चारवटा कामहरू पहिला सकेको हुनुपर्छ। अब हामी कुरा गर्दै गर्छौँ यी चारवटा कामहरू कसरी कसरी गर्ने त भन्ने विषयमा हामी कुरा गर्छौँ। प्रवीण सर सुन्दै हुनुहुन्छ? प्रवीण सर
हजुर, सुनिएको छ, सुनिएको छ, सुरु गर्नु, सुरु गर्नु।
म सुरु गरौँ है सर। जस्तो अब पहिलो 80 अनुसारको विद्यार्थी विवरण गर्नलाई हामी के गर्छौँ, स्टुडेन्ट इन्फर्मेसनमा जान्छौँ। त्यसपछि हाम्रो यहाँ सम्बन्धित विद्यालयको इमिक्स कोड हाल्छौँ। त्यसपछि हामी 2080 छान्छौँ र क्लास सिलेक्ट गर्छौँ। अब हामीले यति गरिसकेपछि, लोड गरिसकेपछि हामीले अब यहाँ के चाहिँ चेक गर्नु पर्यो भने हाम्रा विद्यार्थीको, हाम्रो 2080 को शैक्षिक सत्र अनुसार हाम्रा सम्पूर्ण विद्यार्थीहरू हाम्रो यो सिस्टममा देखिएका छन् कि छैनन् भन्ने कुरा हामीले चेक गर्नुपर्छ, पहिलो काम। जस्तो मैले यो अहिले कुनै एउटा स्कुलको खोलिरहेको छु, अब पञ्चकन्या बेसिक स्कुल हो सायद यो। अब यसमा अहिले विद्यार्थी नै छैन भने अब हामीले के चाहिँ भेरिफाई गर्नु पर्यो भने 2080मा इसिडिपिपिसीमा यो विद्यालयमा विद्यार्थी थिए कि थिएनन्। यदि थिएनन् भने त हामीलाई समस्या भएन, यदि थिए भने त हामीलाई के चाहियो, यो सिस्टममा डेटा चाहियो, विद्यार्थीहरूको विवरण हामीले यहाँ इनपुट गरिदिनु पर्यो। अनि मात्रै ती विद्यार्थीहरूलाई हामी ती इसिडी मध्येका केही विद्यार्थीहरू क्लासमा 1मा जानुहुन्छ। यदि संस्थागत विद्यालयहरू रहेछन् भनेको अझै निजी विद्यालयहरू रहेछ भने हामीले त एलकेजी, युकेजी, नर्सरी सबै पढ्ने विद्यार्थीहरूलाई त इसिडी पिपिसीमै राखेका छौँ। त्यसमध्ये जुन विद्यार्थीहरू एक कक्षामा जान्छ ती विद्यार्थीहरूलाई मात्रै पास एन्ड पास गर्छौँ, अरू विद्यार्थीहरूलाई हामी रिपिटेड गरेर तलै कक्षामा राख्छौँ। त्यसरी गर्छौँ। हेर्नु पर्यो है, यस्तो चाहिँ हुनु पर्यो। जस्तो अब म एक कक्षाको यही स्कुलको एक कक्षाको लोड गर्छु, अब जम्मा एकजना विद्यार्थी मात्रै देखिनु भएको छ यहाँ एक कक्षामा। अब यो के हो, इन रियालिटी हामीले रजिस्टर अनुसार चेक गर्नु पर्यो। जस्तो दुई कक्षामा हुनुहुन्न विद्यार्थी, अब चार कक्षामा पनि हुनुहुन्न, तिन कक्षामा हुनुहुन्न, अब जम्मा दुई कक्षामा मात्रै विद्यार्थी देखिनु भएको छ यहाँ एकजना विद्यार्थी मात्रै। अब यसको रियालिटी के हो भन्ने कुरा एक कक्षामा देखिनु भएको छ सायद, सम्भवतः एक कक्षामा हेरौँ है, जस्तो यो यसको रियालिटी के हो, हामीले हाम्रो रजिस्टर अनुसार शैक्षिक सत्र 2080 अनुसारका हाम्रो रजिस्टरहरू हामी क्लियर बनाउँछौँ। अब त्यसको लागि विद्यार्थी थप्नु पर्यो भने हामी एड स्टुडेन्टबाट विद्यार्थीका विवरणहरू थप्छौँ है, विद्यार्थीका विवरणहरू थप्छौँ र सेभ गरिदिन्छौँ। अब यो वर्ष एडमिसन डेट हामीले गएको वर्षको कुरा गर्ने भएको भएर यहाँ एडमिसन डेटले खासै मिनिङ राख्दैन, हामी त पुरानो शैक्षिक सत्र 2080 का कुरा गरिरहेछौँ। तर यो शैक्षिक सत्रमा भर्ना भएका विद्यार्थीहरूको लागि चाहिँ हाम्रो रजिस्टरमा भर्ना हुन आएका विद्यार्थीहरू कुन कुन मितिमा भर्ना हुन आउनु भएको थियो त्यो रेकर्ड राख्नु भएको छ सम्बन्धित विद्यालयहरूले। त्यो विद्यार्थी जुन दिन भर्ना हुन आउनु भएको थियो विद्यालयमा हामी त्यो डेटा चाहिँ यहाँ एडमिट डेटमा हामी राख्छौँ है। अब अर्को कुनै एउटा अर्को स्कुल हेरौँ, यो जस्तो यो मी बेसिक स्कुल भन्ने रहेछ। अघि मैले यहाँ भनेको यो पहिलो नम्बरको बुँदालाई कसरी काम गर्ने भन्ने कुरामा भनिरहेको छु। मैले एकचोटि यसलाई फेरि रिभाइज गर्छु। यसमा के भनिरहेको छ भने शैक्षिक सत्र 2080 अनुसार विद्यार्थीको विवरण तयार गर्नुपर्ने भनेको हामीसँग रजिस्टरमा त हाम्रा विद्यार्थीहरू छ, तर हामीले केही तयारी गर्नु पर्यो, तर ती विद्यार्थीहरू इमिक्स सिस्टममा देखिएका छन् कि छैनन् भनेको कुरा कन्फर्म गर्नु भनेको हो है सर, है सर म्याडमहरू। अब त्यो कन्फर्म गर्नलाई हामीले के गर्नु पर्यो भने सम्पूर्ण विद्यालयहरूले प्रत्येक कक्षाको उसको कतिवटा कक्षा चलेका छन्, इसिडी चलेको छ, कक्षा 1 चलेको छ, 2 चलेको छ, 3 चलेको छ, यस्तै गर्दै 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 कतिसम्म चलेको छ, यी सम्बन्धित कक्षा सम्पूर्ण कक्षाहरूको विद्यार्थीहरू हुबहु रुजु गरेर बस्नु पर्यो। त्यसो गर्दाखेरि के हुन्छ भने तपाईँलाई अर्को अर्को वर्षलाई समस्या हुँदैन। तपाईँहरूले अहिले एकैचोटि गर्दाखेरि अलिकति कामको भोल्युम अलिकति बढी चाहिँ देखिन सक्छ, तर तपाईँलाई इन फ्युचरमा चाहिँ यसले राम्रै गर्छ। अब जस्तो यसमा हेर्दाखेरि यो स्कुलको कक्षा 1मा 2080 सालमा जम्मा कतिवटा विद्यार्थी छ? 3वटा विद्यार्थी छ। अब उक्त विद्यालयले के भेरिफाई गर्छ भने यी 3वटा विद्यार्थीहरूले मात्रै हुन् कि अझै बढी विद्यार्थी छन् कि थिए कि अथवा योभन्दा कम विद्यार्थी थिए त्यो कक्षामा भन्ने कुरा सम्बन्धित विद्यालयले भेरिफाई गर्छ है। अब पहिलो कुरा, यदि विद्यार्थी बढी थिए र हाम्रो सिस्टममा कम थिए भने हाम्रो त्यसको लागि के गर्ने भयौँ, विद्यार्थी एड स्टुडेन्ट गरेर गर्ने भयौँ। हामी के गर्ने भयौँ, विद्यार्थी एड स्टुडेन्ट गरेर एड गर्ने भयौँ। अब यो कति सालमा एड गर्ने भयौँ, 2080मा एड गर्ने भयो। यहाँ हेर्नुहोस् त, पहिले त 80को लागि एडमिट अहिले सिस्टमले त 81 देखाउँछ, तर हामीले 80 पनि खोलेका छौँ। 80को लागि सबै कक्षा खुलेको छ, तर 81को लागि त तपाईँले कक्षा गर्न थाल्नुभयो भने 81को लागि खोल्नुभयो भने जम्मा कति आउँछ भनेपछि जम्मा 1 2 3 मात्रै। कसले अहिले रोल कसरी खुलेछ यहाँ? प्रवीण सर हुनुहुन्छ हाकिम साहब यहाँ? प्रवीण सर ओके, ठिक छ। अहिले हामी त्यो त्यसलाई रोललाई कन्ट्रोल गरिदिन्छौँ। 81मा तपाईँहरूको विद्यार्थी अरू कक्षामा एड गर्नै मिल्दैन है, यहाँ वा इसिडी र 1मा बाहेक। यहाँ अहिले त्यहाँ रोल खोलिएको छ जस्तो लाग्यो। अनि त्यसरी हामीले भेरिफाई गरिसकेपछि यदि थप्न पर्ने विद्यार्थी रहेछ भने हामी यहीमा सम्बन्धित फिल्डहरू बिस्तारै यो फर्म फिलअप गर्दै गर्दै गएर हामी सेभ छौँ, सेभ बटन थिच्छौँ अनि सकिहाल्छ होइन। यदि छैन मेरा विद्यार्थी त जम्मा दुईटा हुन्, यो सिस्टममा त तिनवटा विद्यार्थी देखियो भने पनि अहिले यसमा केही पनि आत्तिनु परेन। अहिले सिस्टमले not in school गर्न दिँदैन, यहाँ not in school गर्न दिँदैन। तर हामीले के चाहिँ विचार गर्न पर्यो भने, अहिले पछि मैले जुन यो अन्तिमको काम भनेको छु नि, यो विद्यार्थी अपडेट गर्ने भन्ने बेलामा त्यस्ता विद्यार्थीहरू जुन स्कुलमै छैनन् ती विद्यार्थीहरूलाई हामीले पहिलाको जस्तै गरी हामी के गर्छौँ, ड्रप आउट गरेर छोडिदिन्छौँ। त्यसपछि अर्को सालबाट हाम्रा विद्यार्थीहरू के हुन्छन्, शुद्ध हुँदै आउँछन् है। यदि थप छन् भने हामी एड गर्छौँ, धेरै छन् भने हटाउनलाई के गर्छौँ, पछि गएर ड्रप आउट गर्छौँ है। अनि अर्को कुरा, अब हामीलाई यहाँ एडिट गर्नुपर्ने पनि हुनसक्छ, कहिलेकाहीँ विद्यार्थीको विवरणहरू एडिट गर्नु हुनसक्छ, उसका नामहरू सच्याउनु पर्ने हुनसक्छ। त्यो कामको लागि हामी के गर्छौँ भने एक्सन बटनमा गएर यहाँ एडिट भन्ने छ, यसमा हामी थिच्छौँ। त्यसपछि क्लिक गरिसकेपछि यस्तो आउँछ। अब यहाँ तपाईँहरूलाई आवश्यकता अनुसार यहाँ एडिट गर्न सक्नुहुन्छ है। अब यहाँ एडिट गर्दाखेरि यहाँ पर्मानेन्ट एड्रेस र टेम्पोररी एड्रेसहरू कम्पलसरी फिलअप गर्नुपर्नेछ। सम्बन्धित विद्यालयको, सम्बन्धित विद्यार्थीको पर्मानेन्ट एड्रेस र टेम्पोररी एड्रेसहरू अनि उसको कास्ट, यिनीहरू सबै कुराहरू छैन भने फिलअप गरिदिनु होला है। यसरी हामीले 2080 अनुसार शैक्षिक सत्र 2080 अनुसारका विद्यार्थी विवरणहरू हामी सही बनाउँछौँ। यसरी पहिलो काम चाहिँ हाम्रो यो हुनेछ। त्यसपछि दोस्रो काम चाहिँ हाम्रो के हुनेछ भने स्कुल प्रोफाइल अपडेट गर्ने काम हुनेछ। विद्यालय युजरबाट जानुभयो भने यहाँ स्कुल प्रोफाइल छ, एडमिनमा भएको भएर मलाई चाहिँ खोल्न दिँदैन। हामीलाई चाहिँ स्कुल प्रोफाइलमा जानुभयो भने यहाँ के भनेको छ भने विद्यालय स्तरीय तथ्याङ्क भर्दा यसमा राखिएका विषयहरू राम्रोसँग अध्ययन गर्नुहोस्। तथ्याङ्क भर्नुभन्दा पहिला तथ्याङ्कका विवरण तयार गर्नुहोस्। सम्बन्धित विद्यालयको प्रधानाध्यापक बाहेक अन्य व्यक्तिले यस प्रणालीमा विवरण भर्दै वा अद्यावधिक गर्दै गर्नुहुन्छ भने यो विवरण प्रधानाध्यापकलाई अवगत गराउनुहोस्। यस विद्यालय स्तरीय शैक्षिक व्यवस्थापन सूचना प्रणालीमा भरिएका सबै विवरणहरू मेरो रोबरमा भरिएको, यसमा भरिएका सबै विवरणहरू सही छन्, अन्यथा भएमा कानुन बमोजिम सुहाउँला बुझाउँला भन्ने एउटा प्रतिबद्धता, के अरे यो कबुलियतनामा जस्तो गरिएको छ। यसमा तपाईँले यदि असहमत छु भनेर जानुभयो अथवा अन्त बाहिर कहीँ गरेर जानुभयो भने पछि यो तपाईँहरूको यसमा सेभ भन्ने बटनै आउँदैन। विचार गर्नुहोला, सेभ भन्ने बटनै आउँदैन। जस्तो मैले अहिले असहमत छु भनेर अगाडि बढेँ, मलाई यो सेभ भन्ने अप्सनै दिएन है। जस्तो अब फेरि म एकचोटि स्कुल प्रोफाइल नै क्लिक गर्छु, लोड गरेर हेर्नु होला, फेरि आयो, म सहमत छु भनेर क्लिक गरेँ भने मेरो लागि सेभ बटन खुल्यो। यो सम्बन्धित विद्यालयको प्र र इमिक्स हेर्ने, यदि त्यो विद्यालयको प्र इमिक्स प्रले नै हेर्नुहुन्छ अथवा अन्य विद्यालयले, अन्य शिक्षक अथवा कर्मचारीले हेर्नुहुन्छ भने उहाँहरूलाई त्यो विवरणप्रति मैले भरेको विवरणहरू सही छ भनेर कबुलियत गराउन खोजेको हो सिएचआरडीले एक हिसाबले है। यसमा तपाईँहरूले अहिलेको जस्तै फेरि एकचोटि हेरौँ। यसमा म असहमत छु भन्नुभयो भने तपाईँको लागि सेभ अप्सनै आउँदैन। कहिलेकाहीँ सर म्याडमहरूले के फोन गर्नुहुन्छ भने स्कुल प्रोफाइलमा सेभ भन्ने बटनै आएन भन्नुहुन्छ। अब सरहरूले बुझिदिनु होला, म्याडमहरूले। यसमा के रहेछ भने यदि असहमत छु भनेर कसैले टिक गर्नु, अब त जानी जानी भन्दा पनि अननोइङली हुन्छ क्या, कहिलेकाहीँ असहमत छु थिच्यो भन्दा यतापट्टि थिचिन सक्छ, त्यस्तो भएर पनि हुनसक्छ, अथवा उहाँले जानाजान त्यस्तो गर्नुभएको हो भने पनि त्यस्तो सेभ बटन आउँदैन, त्यसलाई विचार गर्नु होला। अब यसको बेसिक प्रोफाइल, अब यहाँ देखाएको यी जुन एउटा छाया परेको जस्तो देखिएको छ, तपाईँहरूले हेर्नुभयो भने यो छाया परेको भाग जस्तो यो स्कुलको लागि अनचेन्जेबल हो। यस्तो चेन्ज गर्न परिहालेछ भने हामी कसले चेन्ज गरिदिनुहुन्छ? सम्बन्धित स्थानीय तहको सर म्याडमहरूले चेन्ज गरिदिनु हुनेछ। यो चाहिँ विद्यालयले चेन्ज गर्न पाउने छैन। जस्तो प्रदेश, जिल्ला, स्थानीय तह, वार्ड र स्कुलको प्रकार, यी कुराहरू चाहिँ विद्यालयको लागि विद्यालयले चेन्ज गर्न सक्दैन, तर अन्य कुराहरू चाहिँ विद्यालयले आफैले विवरण भर्न सक्छ। अब यहाँ हेर्नुभयो भने यसको एससी कोड, अब सबै विद्यालयको एससी कोड नहुन पनि सक्छ, हुन पनि सक्छ। अब त्यो के छ भने यहाँ राख्छौँ, छैन भने हामी स्किप गरिदिन्छौँ यसलाई। यो दुईटा चिज चाहिँ स्किपेबल हो, एससी कोड र एचएससिबी कोड, किनकि हाम्रा सबै विद्यालयहरूले 10 वा 12 सम्म चलाएका छैनन्। जसले चलाउनु भएको छ उहाँहरूले कोड राख्नुहुन्छ, जसले चलाउनु भएको छैन यसलाई स्किप राखेर अगाडि बढ्नुहुन्छ। अब विद्यालयको फोन नम्बर, इमेल, उहाँ विद्यालयको एकाउन्ट नम्बर, ब्याङ्क खाताको ब्याङ्कको नाम, अनि हेड टिचरको नाम, हेड टिचरको कन्ट्याक्ट नम्बर, हेड टिचरको क्वालिफिकेसन, हेड टिचरको जेन्डर, अनि हेड टिचरले पढाउनुहुन्छ कि हुन्न भन्ने कुरा, अनि हेड टिचरको कास्ट, अनि क्लास रजिस्टर अप टु, यो कति कक्षासम्म रजिस्टर छ त्यो विद्यालय भन्ने कुरा यहाँ हो। अब यहाँ सिस्टमले तपाईँहरूको पोहोर सालको इमिक्स भरेको आधारमा आएको छ। अब यसमा तपाईँहरूले यी करेक्सन गर्नुपर्ने छ भने भ्यालिड करेक्सन गर्नुहोला, अन्यथा तपाईँहरूलाई यस्तो अनावश्यक तपाईँको 4 सम्म मात्रै चलेको छ, 6 सम्म बनाउनु भयो भने यो त्यस्तो नगर्नु होला। अब यसको अनुगमन सम्बन्धित स्थानीय तहहरूले पनि दुई ठाउँमा मात्रै गर्न तपाईँहरूलाई हामी रिक्वेस्ट गर्छौँ। क्लास रजिस्टर अप टु कतिसम्म राख्नु भएको छ र यहाँ कतिसम्म लाउनु भएको छ भन्ने कुरा चाहिँ हामी सम्बन्धित स्थानीय तहलाई चेक गरिदिन हुन अनुरोध गर्दछौँ, किनकि यसबाट नै हामीले सङ्घीय अनुदानको लागि बजेटको प्रिपरेसन गर्छौँ, भत्ताको, त्यसको लागि हामीले यहाँ काम गर्न खोजिरहेका छौँ। त्यसैले यसमा तपाईँहरूले गरिदिनु होला। कुनै पनि विद्यालयले अब 5सम्म मात्रै चलेको छ भनेर भन्नुहुन्छ भने त्यो पछि मावि तहको दरबन्दी चाहियो, त्यस्तो त्यस्तो कुराहरू हामी यहाँ भ्यालिडेट गर्न खोजिरहेको छौँ। त्यही भएर सम्बन्धित स्थानीय तहहरूले धेरै ठाउँमा तपाईँहरूले स्कुल प्रोफाइलको हुबहु चेक गरेर सक्नु हुँदैन, कम्तीमा यति कुराहरू चाहिँ चेक गरिदिनु होला। यहाँ उक्त विद्यालय कति कक्षासम्म चलेको छ, कक्षासम्म चलेको छ भने यहाँ कतिसम्म लाउनुहुन्छ हेर्नु है। हामीले त यो 6 देखि 8 बेसिकसम्म मात्र टिक लाउन सकिन्छ। इसिडी छ भने इसिडीलाई पनि टिक लाउनुहुन्छ, बेसिकसम्म छ पनि छ भने यस्तो लाउनुहुन्छ उक्त विद्यालयले। अब यो 6सम्म चलेको छ, 9-10मा टिक लाउनु भयो भने यहाँ बिग्रियो कुरा। यो कुरा चाहिँ सम्बन्धित स्थानीय तहको सर म्याडमहरूले यसमा रुजु गरिदिनु होला है। अब सकेसम्म हामी यसलाई भ्यालिडेट गर्ने पनि गर्न कोसिस गरिरहेका छौँ। यहाँ 6 लगाएको छ भने त्यस्तो गर्दाखेरि फेरि एउटा समस्या के हुनसक्छ भने उसले अननोइङली पुरानो इमिक्समा चाहिँ डेटा भर्नु भएको छैन, कसैले भर्न पनि भ्याउँदैन, त्यसको कारणले फेरि यता माथि टिक लाउनै नहुने भयो भने फेरि समस्या हुन्छ कि भनेर मात्रै हो, नत्र भने यहाँ भ्यालिडेट गर्न सकिन्छ। अब यसको ल्याट लङ्गिच्युड, अब विद्यालयले राम्रोसँग यो लङ्गिच्युड र ल्याटिट्युड भर्न सक्नुहुन्छ भने यहाँ लेखेको छ, हेर्नु होला, डेसिमल पछाडिको 6वटा अङ्कहरू अनिवार्य छन्। डेसिमल पछाडिको मोबाइलको कम्पास युज गरेर गर्न सकिन्छ। यो काम गर्नको लागि सम्बन्धित विद्यालयको कम्पाउन्डभित्र बसेर बिच अफ the सेन्टरमा जस्तो बसेर अनि त्यसको कम्पास युज गरेर ल्याङ्गिच्युड र ल्याटिट्युड राख्न सकिन्छ। अब यो सबै विद्यालयहरूमा यो सम्भव नहुन सक्छ, किनकि सबै ठाउँमा इन्टरनेटको चलिराख्ने अब नहुन सक्छ। त्यसलाई विचार गरेर कसरी सम्भव हुन्छ, सम्भव भएसम्म यो डेटा भर्ने प्रयास गर्नुहोला। अब त्यसपछि अर्को कुरा यहाँ के सोधिएको छ भने उक्त विद्यालयमा कुन कुन तह चलेको छ भनेर सोधिएको छ। इसिडी चलेको छ कि छैन भनेर सोधिएको छ। इसिडी चलेको छ भने त्यो इसिडीको एप्रुभ डेट सोधिएको छ। यहाँ बेसिक लेभल 1-5 चलेको छ भने 1-5 को एप्रुभ डेट चलेको छ सोधेको छ। अब फेरि यहाँ रनिङ डेट्स लाउनुहोस् भनेको छ। इसिडी पिपिसी टिक लायो। अब बेसिक लेभल 1-5 चलेको स्कुल छ भने टिक लाउने अनुमति पहिले 80 सालमा अनुमति पाएको रहेछ भने त्यो 1 र 2 मात्रै चलेको हुनसक्छ। 1 to 5 छ भन्दैमा 5सम्म टिक लाग्छ भन्ने कुरा हुँदैन। यसमा पनि सर म्याडमहरू जानकार हुनुहुन्छ होला, मैले यसमा धेरै टाइम लगाइनँ। अब बेसिक 6-8 को लागि पनि हेर्नुभयो भने यहाँ एप्रुभ डेट आउँछ। अब 6-8 चलेको छ भने के हुन्छ, भर्खरै यो वर्ष उहाँहरूले अनुमति पाउनु भएको रहेछ भने के लाग्न सक्छ, 6 मात्र टिक लाग्न सक्छ, 8सम्म पुग्छ भन्ने पनि भएन। अब 9-10 को पनि सेम कुरा हो, सेकेन्डरी लेभल वा 11-12 को कुरा पनि सेम त्यसै कुरा हो, त्यसै गरी भर्दै जानुपर्छ। अब यहाँ एउटा कुरा तपाईँले याद गर्नु होला, यहाँ कता तलपट्टिको मेरो यो डिस्प्लेमा तपाईँले के याद गर्नुभयो, कुनै ठाउँमा नम्बर इन्ट्री गर्न मिल्ने छ, कुनै ठाउँमा नम्बर इन्ट्री गर्न मिल्ने नै छैन। त हामीले मार्क्स इन्ट्रीमा हेरेका थियौँ नि, म्यानेज इक्जाम सेक्सनमा विद्यार्थीको लाइन नम्बर हटाइदिएपछि त मार्क्स इन्ट्री गर्न मिल्थेन। त्यस्तै गरी यो भ्यालिडेट गरेको यहाँ चाहिँ जुन जुन स्कुलले मेरो इसिडी लेभल र बेसिक लेभल छ भन्छ त्यसको ठाउँमा मात्रै मार्क्स यो के अरे विद्यालयको दरबन्दी सम्बन्धी विवरणहरू भर्न लगाइएको छ, अरूको लागि लगाइएको छैन। अब यहाँ यो दरबन्दीको विषयमा मात्रै कुरा गर्छु। एउटा स्वीकृत दरबन्दी इसिडी पिपिसीको लागि कतिवटा छ, जस्तो सङ्घीय अनुदान आउने जति सबै स्वीकृत दरबन्दीमा पर्यो है। तर अन्य स्थानीय तहले, प्रदेशले, त्यसपछि अन्य विद्यालयको निजी स्रोत के कारणबाट कुन कुन स्रोतबाट आएका छन् उहाँहरूलाई सम्बन्धित स्रोतमा राख्नुहोला। तर सङ्घीय सरकारको अनुदान आउनेको लागि चाहिँ स्वीकृत दरबन्दीमा राख्नुहोला, उहाँहरूको हात भन्ने हुँदैन, पुल दरबन्दी भन्ने चाहिँ हुँदैन। अब आउनुहोस् आधारभूत तहमा। आधारभूत तहमा पनि स्वीकृत दरबन्दी भनेको के हो, यसमा के बुझ्नु होला भने स्वीकृत दरबन्दी भन्नाले जस्तो स्थायी दरबन्दीहरू अथवा स्वीकृत नै भन्ने पनि हुन्छ, यसको तपाईँले स्वीकृत भन्दाखेरि बुझ्नुहुन्छ। अर्को राहत अनुदान कोटा कतिवटा छ त्यो कुरा। अर्को पुल दरबन्दी, पुल दरबन्दी भनेको तपाईँहरूको जुन जिल्लाबाट कटाउन सक्ने गरी राखिएको दरबन्दी भन्ने बुझिन्छ। अब त्यो तपाईँहरूलाई बढी नै थाहा छ। अहिले यस विषयमा एकचोटि फेरि रामचन्द्र सरले अलिक विस्तृत रूपमा तपाईँहरूलाई व्याख्या गरिदिनुहुन्छ। अनि सङ्घीय अनुदान कोटा कति छ, अनि प्रदेश सहयोग अनुदान कति छ, स्थानीय तहको अनुदान कोटा कति छ, विद्यालयको निजी स्रोतबाट कतिजना शिक्षक राखेको छ 1 देखि 5 सम्ममा, अनि स्वयंसेवक शिक्षकहरू। यसमा तपाईँहरूलाई के कुरा अनुरोध गर्न चाहे भने विद्यालयमा उक्त टिचर कुन तहमा एपोइन्ट भएको त्यही तहको विवरण चाहिँ सम्बन्धित तहमा भरिदिनु होला। जस्तो कहिलेकाहीँ के हुँदो रहेछ भने यहाँ विद्यालयहरूले शिक्षक प्रावि तहको स्थायी हुनुहुन्छ तर उहाँले मावि तह पढाउनुहुन्छ भने माध्यमिक तहमा लगेर भर्ने गरेको पनि भेटिएको छ। अहिले त यसमा लेख्न त मिल्दैन। जस्तो त्यो मावि पनि चलेको छ भने हामी यहाँ के हुन्थ्यो, मावि पनि ठिक लाग्थ्यो। हजुर, मावि तह पनि ठिक लाग्थ्यो है, मावि तह पनि ठिक लाग्थ्यो। तर मैले भन्न खोजेको कुरा जस्तो माविको स्वीकृत दरबन्दी छ र उहाँले मावि तह पनि पढाउनुहुन्छ भने तपाईँले के गर्नु भएन भने उहाँ टिचरलाई माविमा ल्याएर रिपोर्टिङ गर्ने होइन, उहाँको आधारभूत तहको स्वीकृत दरबन्दीमै राख्नु पर्यो उहाँहरूलाई है। अब कस्तो कस्तो किसिमको टिचरहरू हुनुहुन्छ त्यो अनुसारको विवरण बिस्तारै भर्दै आउनु होला। यहाँ जस्तो आधारभूत तहमा स्वीकृत दरबन्दीमा कतिजना हुनुहुन्छ, राहत अनुदान कोटामा कतिजना हुनुहुन्छ, कुल दरबन्दीमा कतिजना हुनुहुन्छ, सङ्घीय अनुदान सहयोगबाट कतिजना हुनुहुन्छ, प्रदेश शिक्षण सहयोग अनुदानमा कतिजना हुनुहुन्छ, स्थानीय तह शिक्षण सहयोग अनुदान कोटामा कतिजना हुनुहुन्छ, विद्यालयको निजी स्रोतबाट कतिजना हुनुहुन्छ, स्वयंसेवक शिक्षक कतिजना हुनुहुन्छ, अनि अन्य कुनै सङ्घ संस्थाको सहयोगमा शिक्षक कतिजना हुनुहुन्छ, त्यस्तो लेख्नु होला। अब यहाँ कतिपय विद्यालयहरूले स्वयंसेवक शिक्षक भनेर नियुक्त गर्नु भएको छ। त्यो भनेको यो यस्तो भनेको होइन, यसले भनेको स्वयंसेवक कुनै शुल्क नलिकन स्वयंसेवा गर्न भएर आउनु भएको त्यस्तो कोही शिक्षकहरू हुनुहुन्छ कुनै विद्यालय सम्बन्धित विद्यालयमा भने त्यसको विवरण यसमा भर्ने हो है। हाम्रा विभिन्न स्थानीय तहहरूले स्वयंसेवक शिक्षक नियुक्त गर्नुभएको छ, उहाँहरूले त्यसको कुनै निश्चित पारिश्रमिक खाद्य खर्च अथवा केही तरिकाले दिने व्यवस्थापन गरिराख्नु भएको छ। त्यस्तो चाहिँ हामी स्थानीय तह शिक्षण सहयोग अनुदान कोटामा ल्याएर रिपोर्टिङ गर्छौँ। अब त्यसपछि यसमा दुईटा कुरा सोधेको छ। विद्यालयमा प्राविधिक धार चलेको छ भने छमा टिक लाउने हो, छैन भने छैन। अब छमा टिक लगाएपछि अनि छमा टिक लगाइसकेपछि यहाँ के सोधिएको छ भने यस्तो प्राविधिक धार कहाँबाट एफिलिएटेड पाएर चलेको हो भन्ने कुरा सोधिएको छ। यसमा तिनवटा कुरा छ, एउटा सिएचआरडीबाट छनौट भई अनुदान प्राप्त, अर्को सिटिबिटीबाट, अर्को स्थानीय तहको स्रोतबाट, तिनवटाहरू छ। अब कुन चाहिँ हो विद्यालय लाउने, अनि त्यसपछि उसको कुन स्ट्रिम चलेको छ भन्ने कुरा यहाँ लेख्ने। जस्तो सिटिबिटीबाट छनौट भई अनुदान प्राप्त भएको छ र त्यसमा एउटा इन्जिनियरिङ, कम्प्युटर इन्जिनियरिङ छ, फेरि अर्को कुन फ्याकल्टी पनि पढेको हुन सक्छ, ऊ हुन सक्छ भने सिभिल पनि पढाइ भएको हुनसक्छ, अथवा ती विद्यालयमा के हुनसक्छ फेरि अर्को सिएचआरडीले पनि अब छ कि छैन यो हुनसक्छ, केस रहन सक्छ, अनि एनिमल साइन्स हुनसक्छ, अथवा फेरि अब यतिले मात्रै पुगेन भने स्थानीय तहले थप अनुदान दिएर कुनै अर्को टेक्निकल स्ट्रिम चलेको पनि हुनसक्छ। जुन जुन स्ट्रिम चलेका छ त्यसैको सबैको रिपोर्टिङ र त्यो कहाँबाट अनुदान प्राप्त के अरे के त्यो सम्बन्धन प्राप्त हो भन्ने कुरा चाहिँ खुलाएर हामीले यसमा रिपोर्टिङ गर्नुपर्छ है। अब यो चाहिएको बेलामा हाम्रो सिस्टममा के बुझ्नुपर्छ भने प्लस सिस्टम भनेको यहाँ थप कुरा भर्न मिल्छ है भनेको है। अनि यो डिलिट बटनले अब यदि अनावश्यक छ भने त्यसलाई हटाउन सक्छ भन्ने कुरा हो। अर्को यहाँ के भन्यो, is there science subject in class 11 and 12 भनेर सोधेको छ। कक्षा 11-12 मा विज्ञान विषय पढाइ हुन्छ कि हुन्न भनेर सोधेको कुरा हो। यसमा शुद्ध क्लास कक्षा 11 र 12 मा शुद्ध विज्ञानको कुरा गरिरहेको छ यसले है, त्यो चाहिँ कस्तो छ भनेर। अनि अर्को सिएचआरडीबाट नमुना विकासका लागि छनौट भएको विद्यालय हो भनेर सोधेको छ। छ भने छ, छैन भने छैनमा टिकाउने। अब यो नमुना विकास सिएचआरडीले नमुना विद्यालयहरू भनेर कन्सेप्ट अनुसार अगाडि बढाइरहेको छ। यस्तो किसिमका विद्यालय हुन् कि होइनन् भन्ने कुरा यहाँ त्यही अनुसार उ गर्नुपर्छ। यहाँ मैले अहिले कुनै पनि फिल्ड नभरेको भनाले उनीहरूले मलाई अहिले यहाँले सेभ अप्सन दिएको छैन, पछि यसले सेभ अप्सन दिन्छ, तपाईँहरूले हेर्नु होला। अर्को इसिडी इन्फर्मेसन भन्ने छ। यसमा पहिलो काम छ, पहिलो यहाँ के भनेको छ, नेम अफ इसिडी फेसिलिटेटर। अघि हामीले यहाँ के गर्यौँ भने यहाँ हेर्नुहोस् है, हाम्रो हाई इसिडी लेभल अब त स्वीकृत दरबन्दीमा हामीले के गर्यौँ, 10 जना राख्यौँ भने हाम्रो यो 10 जनाको नाम यहाँ रिपोर्टिङ हुनुपर्छ, अथवा यो सबै इसिडी प्राथमिक तहमा कतिजना, अब सबैमा त मिल्दैन, संस्थागत विद्यालयहरूमा त्यस्तो कुरा नमिल्न सक्छ, तर सामुदायिकको हकमा इसिडी मात्रै चलाएको छ, एकभन्दा मुनि एक कक्षा मात्रै चलाएको छ भने यहाँ भएका सम्पूर्ण नामहरू हाम्रो केमा आउनुपर्छ, यो नेम अफ इसिडी फेसिलिटेटरमा आउनु पर्यो। अनि उहाँको क्वालिफिकेसन कति छ भन्ने कुरा यहाँबाट छान्नु पर्यो। अनि उहाँले कम्तीमा पनि 90 घन्टाको तालिम लिनु भएको छ कि छैन भन्ने कुरामा यहाँ छानिदिनु पर्यो सरहरूले, छ यस अथवा नो गरेर। अनि त्यसपछि एउटा इसिडी फेसिलिटेटर सक्नुभयो भने अर्को थप्नुहोस्, फेरि अर्को थप्नुहोस्, फेरि अर्को थप्नुहोस्, फेरि अर्को थप्नुहोस्, त्यसै गर्दै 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 जानु होला है। अनि अब यहाँ के भनेको छ भने यहाँ तिन चारवटा कुराहरू गरेको छ। Easy access to clean drinking water for ECD student, इसिडीका बच्चाहरूको लागि शुद्ध खानेपानीको पहुँच छ कि छैन भन्ने कुराको सोधेको छ। तपाईँको सम्बन्धित विद्यालयमा त्यस्तो सुविधा छ कि छैन भनेर सोधेको छ। यदि त्यस्तो सुविधा छ भने हामी यसमा टिक लाउँछौँ, यदि त्यस्तो सुविधा सम्बन्धित विद्यालयमा छैन भने हामी नोमा टिक लाउँछौँ। अर्को, हेलो, मलाई एकछिनमा फोन गर्नु ल, मेरो नेट म फोन आएर डिस्टर्ब भयो। अनि त्यसपछि अनि अर्को के छ भने यहाँ easy access to clean toilet, विद्यालयमा सफा शौचालय। अझ यहाँ के भनेको छ हेर्नुहोस् त, विथ साबुन र पानी भनेको छ को सुविधा भएको, त्यो सहज पहुँचमा इसिडीका बच्चा बच्चीहरूको लागि त्यस्तो सहज पहुँचको सुविधा छ कि छैन भनेर सोधेको छ। छ भने छ, छैन भने छ, छैनमा लाउनु होला। अर्को चाइल्ड फ्रेन्डली सिटिङ एरेन्जमेन्ट, विद्यालय विद्यार्थीहरूको इसिडीको हो है, इसिडीका बच्चाहरूको लागि सिटिङ एरेन्जमेन्ट बसाइ व्यवस्थापनमा पहुँच छ कि छैन। तर उसमा के भनेको छ भने डर्ट एन्ड कोल्ड, फोहोर र चिसोबाट त्यो के भनौँ चिसो नहुने किसिमको बसाइ व्यवस्थापन छ कि छैन भन्ने कुरा सोधेको छ। बाल मैत्री किसिमको र चिसो पनि नहुने र फोहोर पनि नहुने किसिमको बसाइ व्यवस्थापनको सुविधा तपाईँको विद्यालयमा सम्बन्धित विद्यालयमा छ कि छैन भन्ने कुरा सोधेको छ। त्यसपछि हाम्रो 6वटा लर्निङ एरियाजहरू भनेको छ, तोकेको छ इसिडीको लागि। 6वटा लर्निङ एरियाहरूमा लागि तपाईँको विद्यालयमा कति कति मेटेरियल एभाइलेबल छ भन्ने कुरा चाहिँ यहाँ लेख्नु पर्यो। ल्याङ्ग्वेज एरियाका मेटेरियलहरू सम्बन्धित इसिडीमा इसिडी क्लासमा कतिवटा छन् भन्ने कुरा यहाँ लेख्नु पर्यो। म्याथमेटिक्स एरियाका लर्निङ मेटेरियलहरू कतिवटा छन् भन्ने कुरा यहाँ लेख्नु पर्यो। सेल्फ रिलायन्स एरियाका कतिवटा छन् यहाँ लेख्नु पर्यो। क्रिएटिभिटी एरियाका कतिवटा छन्, हजुर
सुशील सर, के तपाईँलाई गाह्रो छ भने म गरौँ?
म यति सक्छु अनि त्यसपछि हुन्छ है। क्रिएटिभिटी एरियाको कति छन् भन्ने कुरा यहाँ एड गर्नु पर्यो। अनि कन्स्ट्रक्सन एरियाको कति छन् यहाँ गर्नु पर्यो। अनि साइन्स एरियाको कति छन् यहाँ गर्नु पर्यो। यसरी लेखाइसकेपछि अहिले मैले यहाँ कुनै पनि फिल्ड नभरेको भएर देखाएन। त्यसपछि हामीले यहाँ सेभ बटन देखाउँछ। ल प्रवीण सर, अब बाँकी म्यानेजमेन्ट एन्ड अदर्स, यो बाँकी दुईवटा प्रोफाइलको पनि सर रिभ्यू गरिदिँदै बाँकी सेसन अगाडि बढाइदिनु हुन अनुरोध गर्दछु।
यो रिभ्यू गर्नु पर्ला, ठिक छ। अब यो एकचोटि गर्ने।
एकचोटि सरसर्ती गरिदिनु न। ल मलाई एकचोटि यसमा बेसिक प्रोफाइलको
ओके, धन्यवाद। हुन्छ, म हस्, हस्,
दरबन्दीको विषयमा है प्रवीण सर, ल यो विषयमा मलाई भन्दा तपाईँहरूलाई बढी जानकारी छ, त्यही हो।
धन्यवाद सुशील सर। अब सबैजनालाई नमस्कार। म अलिकति अघि रसमा भएर म प्रेजेन्टेसनतिर लागेँ। देख्नुभएको छ मेरो प्रेजेन्टेसन?
प्रवीण सर अगाडि बढ्नु।
यहाँले मेरो स्क्रिन देख्नुभएको छ?
ठिक छ, ठिक छ, अगाडि जानुहोस्, देखिरहेछ।
ल, सुशील सरले अघि नै भनिसक्नुभयो। अब यो कुराहरू, यो प्रोफाइल कुरा भनिसक्नुभएको छ, ट्रान्सफर गर्ने कुरा पनि भनिसक्नु भएको छ, तैपनि एकपल्ट रिभ्यू गर्ने भन्नुभयो र मैले चाहिँ यहाँ फेरि अगाडि बढेँ। यो स्टुडेन्ट एडिट गर्नुभन्दा पहिला स्कुल प्रोफाइल भर्नै पर्छ अनिवार्य। नभरेसम्म यता स्टुडेन्ट रेकर्डमा रहेको अपडेट भन्ने बटनमा विद्यार्थीहरूको त्यो अपडेट गर्ने अप्सन चाहिँ खुल्दैन। त्यसले गर्दाखेरि पहिला यो बेसिक प्रोफाइल सच्याउनु पर्यो, त्यसपछि बेसिक प्रोफाइल भर्नु पर्यो, त्यसपछि अनि मात्रै उता जानु पर्यो, अपडेट गर्नु पर्यो। त्यसका साथै यो स्कलरसिप भन्ने यो जुन मेनु छ, स्कलरसिप भन्ने मेनु पनि यहाँहरूले भर्नुपर्ने हुन्छ। स्कलरसिप मेनुमा गएपछि त्यहाँ विद्यार्थीलाई बाँडिएको स्कलरसिपको विवरण र अनि वार्षिक हाजिर, विद्यार्थीको वार्षिक हाजिर, हरेक विद्यार्थीको वार्षिक हाजिर इन्ट्री गरेपछि मात्रै अनि यो अपडेट अप्सन खुल्छ। बेसिक प्रोफाइलमा सरले सबै कुरा भनिसक्नु भएको छ। यहाँ यो जुन कालो देखिराख्नु भएको छ, यो यसमा यहाँ हामीले कर्सर राख्यो भने पनि यसमा केही चेन्ज गर्न मिल्दैन भनेको यो अनचेन्जेबल हो। यो काम यदि विद्यालयको नाम इमिस कोड बिग्रियो भने पालिकाले मात्रै सच्याउन सक्छ, स्कुलले सच्याउन सक्दैन। तर तल गएर यो जहाँ जहाँ यो यसरी एडिट गरेर मिल्ने, टाइप गरेर मिल्ने गरेर यसरी कर्सर बस्छ, यो चाहिँ तपाईँहरूले गर्न सक्नुहुन्छ भन्ने हो। यो काम चाहिँ हरेक वर्ष हरेक समय चेन्ज भएपछि चेन्ज गर्नुपर्छ। जस्तै यहाँ head teacher phone number change होला, स्कुलको मेल चेन्ज होला, अनि एकाउन्ट नम्बर पनि चेन्ज होला। यी चेन्जेबल कुराहरू चाहिँ, यी चेन्जेबल कुराहरूलाई चाहिँ त्यही भएर हामीले यहाँ ल्याएर राखेको छ। यो प्रोफाइलमा यहाँले अपडेट गरेको पर्छ। यो प्रोफाइल जति पनि फिल्ड छन् यी सबै फिल्ड अनिवार्य फिल्डहरू हुन्। या त्यसै यहाँलाई भर्न दिए के भर्नु हुँदो रहेछ भन्ने विचार गर्नलाई यहाँको यो फिल्डहरू राखिएको होइन। यी फिल्ड हरेक फिल्डका सूचनाहरू छन्, यी सूचनाका आधारमा रिपोर्टहरू बन्छन् त त्यो रिपोर्टका आधारमा हामीले विद्यालय शिक्षाको चाहिँ यो विद्यालय शिक्षा समग्र विद्यालय शिक्षा सञ्चालन गर्न सक्छौँ हामीले। त्यसले गर्दा यहाँ भएको सबै फिल्ड यहाँहरूले आफ्नो विद्यालयमा भएको अनिवार्य फिल्डहरू चाहिँ भर्नु होला। यहाँ सरले भनिसक्नुभयो पहिला सुरुमा के गर्नु पर्ने, कति कक्षासम्म सञ्चालन भएछ तपाईँको स्कुल भनेर एउटा प्रश्न सोधेको छ। क्लास रजिस्टर अप टु कति कक्षासम्म अनुमति पाएको हो भनेर प्रश्न सोधेको छ। त्यसपछि कुन कुन तहहरू चलेको छ भन्ने अर्को छ। एज इसिडी लेभल भनेको छ। इसिडी लेभलमा क्लिक गरेपछि इसिडी लेभलको कहिले अनुमति पाइयो, अनुमति पाएको मिति लेख्नु पर्यो। यदि तपाईँले अनुमति मिति नलेखिकन तल गएर सेभ गरिदिनु भयो भने यो इसिडी लेभलले 2081 साल 2 महिना 7 अर्थात् आजको दिनमा अनुमति पाएको भन्ने बुझिन्छ। त्यही भएर यहाँ यसलाई अनिवार्य रूपमा यहाँ चाहिँ डेटमा गएर चेन्ज गरेर गरिदिनु होला। धेरैले चाहिँ यहाँ टिक लगाउने डेट नहेरिकन एडिट के अरे केही पनि नगरिकन छोड्ने गरेको पनि पाइन्छ। छोड्यो भने चाहिँ त्यो मिलेन। अब कहिले 20 वर्ष, 25 वर्ष, 30 वर्ष, 40 वर्ष अगाडि 1-5 कक्षा 1-5 को त अनुमति लिएको हुनसक्छ। अहिले आएर 81 सालमा हो भने यो विद्यालय नयाँ विद्यालय खुलेको भन्ने बुझ्छ सफ्टवेयरले, त्यसरी तपाईँहरूले पाउनुपर्ने सुविधाहरू काटिन सक्छ। त्यसरी 6 8 को पनि यसरी नै भयो, 9 10 को पनि यसरी नै भयो, अनि त्यसपछि 11 12 को पनि यसरी नै भर्नु होला, अनुमति मिति पनि भर्नु होला। त्यसै कति कति कुन कुन कक्षा चलेको छ यहाँ भनियो, यहाँ 8 ल यो स्कुलको हेऱ्यो भने 8 बजीसम्म चलेको छ भनियो, यहाँ माथि 8 बजीसम्म अनुमति पाएको छ भनेको छ। अनि त्यसपछि यहाँ चाहिँ ल भनौँ एकछिनलाई यो बेसिक लेभल 6 8 सम्म चलेको छ भनियो, इसिडी लेभल पनि चलेको छ, 1 5 पनि चलेको छ, 6 8 पनि चलेको छ भने यहाँ क्लास रनिङ ग्रेड कुन कुन भनेर इसिडी छ यसमा, क्लास 1 पनि चल्छ, क्लास 2 पनि चल्छ, क्लास 3 पनि चल्छ, क्लास 4 पनि चल्छ, क्लास 5 पनि चल्छ, क्लास 6 पनि चल्छ, क्लास 7 8, यसरी सबै कक्षा चल्छन् भन्ने बुझिन्छ। र अघि नै सुशील सरले भनेको यहाँ माथि यो लेभलमा टिक लगाएपछि यहाँ यो हरेक लेभलको चाहिँ दरबन्दी राख्ने ठाउँ पनि आउँछ। यो दरबन्दीको हकमा चाहिँ अब यहाँ हामीले कुरा गर्नु पर्दाखेरि स्वीकृत दरबन्दी भनेको थायी दरबन्दी, जुन थायी नियुक्ति गरिन्छ शिक्षकहरूको, विद्यालय प्राप्त गरेको थायी दरबन्दी हो यहाँ भर्नुपर्ने। पूर्व प्राथमिक तहको हकमा पनि यहाँले के गर्ने होला भने सङ्घीय सशर्त अनुदानबाट आउने इसिडी कोटा, तपाईँको विद्यालय जतिवटा इसिडी कोटा आउँछ त्यो कोटा यहाँ लेखिदिनु होला, यसमा थाइमै लेखिदिनु होला। त्यसपछि अरू तहको थायी दरबन्दी हो भने थायी स्वीकृत दरबन्दी लेख्नुहोस्, राहत अनुदान हो भने राहत अनुदानमा लेख्नुहोस्, पुल दरबन्दी भनेको चाहिँ पुलमा छ कुनै दरबन्दी, अन्त के अरे बढी दरबन्दी भएर पुलमा राखिएको छ भने यो पुल दरबन्दी कतिवटा यहाँ लेख्नु होला। त्यो सङ्घीय शिक्षा अनुदानबाट आएको कोटा छ भने यसमा लेख्ने, प्रदेशबाट आएको छ भने यसमा लेख्ने, स्थानीय त आफैले अनुदान कोटा वितरण गरेको छ भने पनि यहाँ लेख्ने, विद्यालय निजी स्रोतमा आफ्नो के अरे निजी स्रोतमा शिक्षक राखेको छ भने त्यो पनि यहाँ भरिदिनु होला यहाँ। यसपछि स्वयंसेवक शिक्षकको बारेमा सूचना राख्नु भन्छ, स्वयंसेवक शिक्षकको रूपमा नियुक्ति पाएकाहरूलाई यहाँ लेख्नुहोस् र अन्य कुनै संस्थाले नियुक्ति दिएर त्यहाँ पढाउन पठाएको छ भने पनि, जस्तो कतिपय ठाउँमा हाइड्रो पावरले दिएको रहेछ त्यो यहाँ लेख्नु होला।
यसरी इसिडीको लेख्नुभयो, कक्षा 1-5 को लेख्नुभयो, कक्षा 6-8 को लेख्नुभयो, 9-10 को सबै कक्षा यसरी लेख्नुपर्छ। आफ्नो चलेको तह अनुसारको लेख्नु जानुपर्छ। यहाँ अर्को यो स्तरीय तह स्थानीय तथा ऐच्छिक विषय सम्बन्धी विवरण भनेको छ, यो चाहिँ यहाँ खुलेको छैन। यो परीक्षा आउने बेलासम्ममा हामी यहाँ यसलाई खुलाइसक्छौँ। यहाँनिर पछि पनि यसलाई अपडेट गर्न पाइन्छ। कसले स्क्रिन चलाइराख्नु भएको छ, स्क्रिन नचलाइदिनु होला, स्क्रिनमा के के कोरिराख्नु भएको छ। त्यसरी विद्यालयमा प्राइभेट धार चलेको विद्यालय हो कि होइन भन्ने थाहा पाउनलाई यस्तो न भन्ने क्वेसन छ यहाँले भर्नु। त्यसै गरी त्यो विद्यालयमा साइन्स सब्जेक्ट पढाइ 11-12 मा साइन्स सब्जेक्ट पढाइ हुन्छ भनेर यहाँ सोधेको छ, त्यो कुरा लेखिदिनु होला यहाँहरूले। प्राइभेट धार चलेको स्कुलहरूमा हुने साइन्स जस्तो के अरे प्लान्ट साइन्स, भेटनरी साइन्स, त्यसपछि सिभिल इन्जिनियरिङमा पढेको साइन्सको स्टुडेन्ट चाहिँ यसमा गनिँदैन, यो छुट्टै साइन्स हो यो। त्यसै गरी सिएचआरडीबाट नमुना विकासलाई छनौट भएको विद्यालय हो कि होइन भनेर यस र नो भन्ने क्वेसन सोधेको छ, यसलाई पनि यहाँहरूले जो आफ्नो त्यही लेखिदिनु होला। यसरी यहाँले यसलाई चाहिँ सेभ गरिदिन सक्नुहुन्छ। त्यसरी दोस्रोमा अर्को यही प्रोफाइलको स्कुल प्रोफाइलकोमा अर्को यहाँ इसिडी इन्फर्मेसन भन्ने छ। यहाँ अर्को यहाँ भएका विवरण त सबै भर्नुहुन्छ यहाँहरूले, खालि के भने यहाँ भएका विवरणहरू यो पाँचवटा विवरणहरू यहाँ खोजेको छ मुख्य गरी शिक्षकको नामभन्दा पनि अरू चिजहरूलाई। त्यो शिक्षक क्वालिफाइड हो कि होइन र त्यसले चाहिँ 90 घन्टाको तालिम लिएको छ कि छैन, न्यूनतम शैक्षिक योग्यता हासिल गरेको छ कि छैन र त्यसले चाहिँ 90 घन्टाको तालिम लिएको छ कि छैन भन्ने एउटा प्रश्न छ।
Purification.
त्यसै गरी स्कुलमा क्लिन ड्रिङ्किङ वाटरको एक्सेस छ कि छैन, क्लिन टोयलेट छ कि छैन। त्यसै गरी चाहिँ हजुर,
प्रवीण सर, त्यसलाई त स्किप गर्दा हुन्छ।
र यो लर्निङ एरियाजको बारेमा चाहिँ के छ भने इसिडीमा 6वटा लर्निङ एरियाज हुनुपर्छ भन्ने छ। Language, mathematics, self reliance, creativity, construction र साइन्स एरियामा 6वटा एरिया हुनुपर्छ र एउटा एरियामा कम्तीमा 10वटा शैक्षिक सामग्री भयो भने मात्रै त्यो लर्निङ एरिया भएको के अरे भनेर रिपोर्टिङ गर्न मिल्छ भनेको छ। त्यही भएर यो एरियामा हरेक एरियामा यो के अरे ल्याङ्ग्वेज सम्बन्धी कुराहरू सिकाउन ल्याङ्ग्वेज सम्बन्धी खेल सामग्रीहरू दस छैनन्, म्याथमेटिक्स सिकाउनलाई म्याथमेटिक्स सम्बन्धी सामान दसमा छ कि छैनन् भन्ने कुराहरू यहाँ सङ्ख्या लेख्ने हो। यहाँ त्यो सङ्ख्या लेखेर अनि यहाँ सेभ गरिदिनु होला। यो इसिडी इन्फर्मेसन पनि सकियो। त्यसै म्यानेजमेन्ट एन्ड अदर्स भन्नेमा जाउँ। अब यसमा यो अलि लामो पेज छ, यहाँहरू यो पेज हेर्दैमा आत्तिहाल्नु पर्ने छैन, सजिलो पनि छ भर्नलाई। यहाँ धेरै जसो यस र नो मात्रै छ क्वेसनहरू। जस्तो स्कुल इम्प्रुभमेन्ट प्लान बन्यो र बनेन भने छ, बनेन भने केही पनि चाहिएन, बन्यो भने के चाहियो, कहिले बन्यो, कहिले निर्णय कहिले भयो, एप्रुभ कहिले भयो भन्ने मिति यहाँ लेख्नु पऱ्यो। जस्तो स्कुलले भरिसकेको थियो 80/9/16 चाहिँ भएको रहेछ। त्यस सोसल अडिट भयो कि भएन यहाँ जानु पऱ्यो। सोसल अडिट पनि भयो, इम्प्रुभमेन्ट प्लान र सोसल अडिट एकै दिन भयो भनेर लेख्नुभएको छ उहाँले। अब कतिको मिलेको छ। फिनान्सियल अडिट कहिले भयो, यस गरेपछि यसको पनि मिति आउँछ, एउटै मिति हो, सबै एउटै मिति हो पक्कै पनि हुँदैन। यो उहाँले यो भरेको मिलेको छैन, यो बुढा महिला विद्यालय लेखेको कुरा मिलेको छैन। एक्सटर्नल मोनिटरिङ, विद्यालयमा बाह्य अनुगमन कहाँ कहाँबाट कतिपटक आउनुभयो भनेर चाहिँ यहाँको यो टेबल चाहिँ यो भन्नु पऱ्यो। लोकल लेभलबाट, प्रोभिन्सियल यो के अरे प्रदेशबाट, तत्कालीन जिसीका अहिलेको शिक्षा विकास सहन इकाइबाट, शिक्षा विभाग तथा शिक्षा मन्त्रालयबाट र अनि एक्सपर्ट कतिपटक भयो भने यहाँ भयो।
पुरै रोक्छु ल। प्रवीण सर,
हजुर
प्राविधिक धारको प्रशिक्षकको बारेमा थोरै भनिदिनु पर्ने भयो सरहरूलाई, यहाँ क्वेसन आएको छ होइन, जुन
ए दरबन्दीमा प्रायः धारको के अरे दरबन्दी देखिएन भनेर यहाँहरूले भन्नुभएको छ। यो चाहिँ के छ भने यहाँ राखेको छैन, किनभने जम्मा 422वटा स्कुल प्राइभेट धारबाट चलेका स्कुल छन्। 422वटा स्कुलमा प्रति कक्षा चलेको एउटा कक्षामा 2जना दरले प्रशिक्षक जान्छ, त्यो फिक्स हुने भएको हुनाले यहाँ राखेनौँ। किन्तु एउटा फिल्ड थप्दाखेरि यहाँ 422वटा स्कुललाई आवश्यक पर्ने फिल्ड यहाँ हेर्दाखेरि चाहिँ अब 37,000ले चलाउन पर्ने भएको यहाँ राखेर त्यो फिक्स हुन्छ, त्यसलाई केही समस्या भएन। यहाँ
अनि पुल दरबन्दी पनि प्रवीण सर,
हजुर
पुल दरबन्दीको विषयमा।
पुल दरबन्दी भनेको त त्यो पालिकामा त्यो विद्यालयमा बढी भएका दरबन्दीलाई पुल दरबन्दी भन्छ। जस्तो त्यो के अरे दरबन्दी मिलानका बेला त्यो विद्यालयमा 7वटा दरबन्दी कायम भएको थियो, तर त्यहाँ 8जना शिक्षक काम गरिरहेका छन्। स्वीकृत दरबन्दीमा 8जना शिक्षक काम गरेका छन् भने अस्ति दरबन्दी मिलानमा शिक्षकलाई सरुवा गर्न त सकेन।
त्यसले गर्दा त्यहाँ के भने त्यहाँ पुलमा एउटा दरबन्दी राखिदिएको हुन्छ विद्यालयमा, त्यो नै पुल दरबन्दी हो। जस्तो 8जना शिक्षक स्वीकृत दरबन्दीमा, जब स्वीकृत दरबन्दी 7वटा, तर विद्यालयमा 8जना थायी दरबन्दीका मान्छेहरू काम गरिराखेका छन् भने एउटा पुल दरबन्दी भनेर राखेको हुन्छ, त्यस्तोलाई यहाँ लेख्ने हो। र पछि त्यो दरबन्दी चाहिँ पालिकाले अर्को दरबन्दी मिलान गरेर अर्को विद्यालय लाने अथवा चाहिँ केन्द्रले चाहिँ त्यो जिल्लामै बढी भएको दरबन्दी अर्को जिल्लामा पठाउने काम गर्न सक्छ।
अनि अर्को एउटा कुरा, स्थानीय संस्थागत विद्यालयहरूले यो दरबन्दी हामीले भर्न पर्दैन भन्ने बुझ्नु भएको छ, त्यस्तो होइन। तपाईँहरूले पनि त्यसमा पनि तपाईँहरूले यहाँ तपाईँहरूको स्वीकृत दरबन्दी एकैछिन है परमेश्वर, स्वीकृत दरबन्दी नहुने, राहत कोटा नहुने, दरबन्दी नहुने हो।
होइन, भर्नुपर्छ, भर्नु पर्यो। उहाँहरूले प्रायः यो
तपाईँको विद्यालयको निजी स्रोतबाट सबै व्यवस्थापन गर्नुभएको छ, सबैको विवरण यहाँ चाहिन्छ
निजी हुनसक्छ, भोलिन्टियर निजी हुनसक्छ, भोलिन्टियर शिक्षक हुनसक्छ, उहाँहरूले पनि बाहिरबाट फन्ड ल्याएर चलाएका स्कुलहरू पनि छन् होइन।
हो। त्यही भएर यो कुनै पनि फिल्ड यो एउटा स्कुलको लागि यो अर्को स्कुलको लागि होइन भन्ने होइन, यो सम्पूर्ण फिल्डहरू विद्यालयकै लागि हुन्। विद्यालय कुन प्रकारको छ, त्यो सामुदायिक हो कि संस्थागत हो भन्ने कुरा चाहिँ यहाँ यो सिस्टमले त्यस्तो कुरा भन्दैन। हाम्रो यो सिस्टमको इमिक सिस्टमको लागि चाहिँ जसरी पनि विद्यालय र शिक्षासँग सम्बन्धित सूचनाहरू सङ्कलन गर्नु र यसको रिपोर्टिङ टाइममा रिपोर्टिङ गर्नलाई विभिन्न इन्टरनेसनल फोरमहरूमा हामीले सरकारको पोलिसीको लागि चाहिने भएको भएर ती विवरणहरू सङ्कलन गर्ने एउटा प्लेटफर्म मात्रै हो यो है। यो तपाईँहरूकै हो, विद्यालय जस्तो सुकै होस्, संस्थागत, सामुदायिक, धार्मिक, त्यो सम्पूर्णहरूको हो।
Room status
यो सम्पूर्णहरूले सम्पूर्ण विवरण भर्नुपर्छ है सर म्याडमहरू।
सबैले जुनसुकै प्रकारका धार्मिक प्रकारको स्कुल होस् या निजी स्कुल होस् या तपाईँको सरकारी स्कुल होस्, सबैले विवरणहरू भर्नै पर्छ है।
select
म्यानेजमेन्ट एन्ड अदर्समै अब जाउँ। यहाँ अर्को क्वेसन के छ भने अब यो लाइब्रेरी छ कि छैन भन्ने प्रश्न छ। अनि यसमा लाइब्रेरी छ भने कति कति जति किताबहरू कति जति छन् यहाँ ठ्याक्कै गनेर राख्न नसकिएला एप्रोक्सिमेट भनेपछि करिब करिब मिलाएर राखौँ। त्यसपछि ई लाइब्रेरी छ कि छैन भनेको क्वेसन छ। अनि formation of child club, child club चाहिँ बनेको बाल क्लब बनेको छ कि छैन। त्यसपछि फर्मेसन अफ गर्ल्स नेटवर्क, बालिका सञ्जाल बनेको छ कि छैन स्कुलमा। त्यसपछि स्कुलमा बिजुली छ कि छैन, इन्टरनेट छ कि छैन। इन्टरनेट छ कि छैन भनिसकेपछि यहाँ अर्को नयाँ क्वेसन थपियो। यहाँ नो भनेको यो हराउँथ्यो, यस भनेपछि यहाँ नयाँ क्वेसन थपियो। इन्टरनेटको सोर्स के हो भनेर सोध्यो यहाँ क्वेसन। इन्टरनेटको सोर्स के हो भन्दाखेरि यहाँ हेर्नुहोस् त, 4G 3G mobile इन्टरनेटबाट चलाइराखेको छ कि वायरलेस ब्रोडब्यान्ड चलिरहेको छ कि fibre to the home FTTH चलेको छ कि फाइबर केबल नेटवर्कबाट चलेको छ कि वायरलेस हजुर।
यो कर्मचारी प्रवीण सर, कर्मचारी विवरण कहाँ भर्ने भनेर धेरै साथीहरूले जिज्ञासा राख्नु भएको छ। यो च्याट बक्समा पनि त्यसैले भरिने भयो, एकचोटि त्यो कुरा गरिदिनुहोस् त, अनि त्यसपछि अन्त जानुभयो।
ए ल, उहाँहरूले जुन चासो राख्नुभएको छ यहाँ चाहिँ बेसिक प्रोफाइलमा शिक्षकको विवरण मात्रै आयो, यहाँ कर्मचारी विवरण आएन भनेर भन्नुभएको छ। यो शिक्षक दरबन्दीका लागि मात्रै हो यो टेबल। त्यो तपाईँहरूले चाहिँ कहाँ राख्नुहुन्छ भने कर्मचारी विवरण यहाँ छ, टिचर स्टाफमा छ। टिचर स्टाफमा गइसकेपछि यहाँ गएर एड न्यू गरेपछि यहाँ भएका आफ्नो विद्यालयमा भएका शिक्षकहरू यहाँ देखिन्छन्, शिक्षक कर्मचारी यहाँ देखिन्छन्, नभएका कर्मचारी एड न्यूमा गएर थपिन्छ। र यहाँ गइसकेपछि एउटा यहाँ टिचर पोजिसन भन्नेमा गइसकेपछि यहाँ यो के स्टाफ टाइपमा टिचिङ स्टाफ हो कि स्कुल हेल्पर हो कि एकाउन्टेन्ट हो कि ड्राइभर भनेर यहाँ विभिन्न किसिमहरू आएछ, यहाँबाट भर्ने हो। यसमा केही फिल्डहरू पछि सचिएर पनि आउँदैछन्। त्यसले गर्दा यो हामीले अहिले तुरुन्तैलाई विद्यार्थीको इक्जामिनेसनको स्कलरसिपको आदि इत्यादि गर्दै जाउँ, शिक्षकका भएका यहाँ भएका इन्फर्मेसन भर्दै जाउँ, अरू केही सच्याएर ल्याउँछौँ हामी यहाँ। र यहाँ सुरुमै टिचिङ स्टाफ र नन टिचिङ स्टाफ भन्ने छुट्याएर टिचिङ स्टाफलाई चाहिने विवरणहरू टिचिङ स्टाफबाट र नन टिचिङ स्टाफको विवरणहरू नन टिचिङ स्टाफ छुट्टा छुट्टै इन्ट्री गर्ने बनाउँछ। यो यसबाट यो जुन एड स्टाफ इन्फर्मेसनबाट हामीलाई के सजिलो हुन्छ भने विद्यालयले माग फारम पनि यहीँबाट भरोस् र पालिकाले स्थानीय तहले पैसा पनि यही इमिस थ्रु नै पैसाको चाहिँ जानकारी चाहिँ यही इमिस थ्रु नै पठाउन सकोस्, जसले गर्दाखेरि मलाई कुन शीर्षकमा पैसा आयो भन्ने स्कुल अलमलमा पनि नपरोस् र मैले के के काम कसरी कसरी पठाएँ अथवा मैले पठाउन मिलेको मिलेन भन्ने टेन्सन चाहिँ
यो हाम्रो हेम सरलाई साह्रै गाह्रो अप्ठ्यारो भयो, यो विद्यार्थी ट्रान्सफर 80मा गर्ने कि 81मा गर्ने भने 81मा त नयाँ भर्ना गर्ने हो कि
त्यसलाई चाहिँ केही समय कुरो यो चाहिँ टिचर स्टाफ भन्नेमा यहाँ गएर भन्यो, त्यो दरबन्दीको टेबल छैन, दरबन्दीको टेबल उता भरे पनि टिचरको विवरण चाहिँ यहाँ भर्नै पर्छ है। यो कुरा बुझौँ। यहाँ गएर भरेपछि उताको विवरण चाहिँ ट्याक्कै त्यो उतापट्टिको सङ्ख्यासँग मिल्नुपर्छ। यहाँ यसमा पर्सनल इन्फर्मेसन राखिन्छ, यहाँ हरेक शिक्षकको छुट्टा छुट्टै राखिन्छ। यो टिचर स्टाफ भन्ने मेनुमा गएर उतापट्टि चाहिँ एकमुष्ट टेबल मात्रै राखेको हो उतापट्टि चाहिँ। त्यसले गर्दा यहाँ भर्दैमा मेरो काम सकियो भन्ने चाहिँ नसोचौँ, यो टेबलमा भर्दा मेरो काम सकियो भन्ने चाहिँ हुँदैन। यो टेबल जस्तो यहाँ तपाईँले आज त 1-5 मा 4जना शिक्षक भएर यहाँ भर्नुभयो भने 1-5मा यहाँ गएर 4जना शिक्षक थाई दरबन्दी भएर भर्नुभयो, तर उतापट्टि गएर यहाँ 4जना भएर भर्नुभएको थियो, तर यहाँ गएर टिचर स्टाफमा गएर यहाँ जुन छ टिचर टाइप भन्ने, यहाँ टिचर पोजिसन भन्ने होला, यहाँ ऱ्याङ्क टिचर पोजिसन पर्मानेन्ट भन्ने यहाँ होला है। अब पर्मानेन्ट शिक्षक 4जनाभन्दा बढी यहाँ हाल्न खोज्नु भने अनि त्यो भ्यालिड भएन कि, त्यो पर्मानेन्ट भयो यहाँ 1जना 2जना 3जना 4जना छ लिन्छ कि मेरो 4जना हाम्रो चाहिँ थाई शिक्षक भनेको छ, थाई दरबन्दी भनेको छ, यहाँ 4जनाभन्दा बढी 5जना तपाईँ राख्नुभयो भने यो मिल्दैन। त्यो डाटाको चाहिँ भ्यालिडेसन त्यहाँबाट लिनुहुन्छ, तपाईँहरूले राम्रोसँग हेरेर राख्नु। अब आयो स्कुल प्रोफाइल र फेरि शिक्षकको चाहिँ अहिले त्यति चाँडो नहातिहाल्नुहोस्, पहिला विद्यार्थीको सक्नुहोस् अनि यो शिक्षकको गर्नु होला। अब यहाँ गएर हामी इन्टरनेटमा थियौँ, इन्टरनेट छ भन्यो भने कस्तो खालको इन्टरनेट छ भन्ने कुरो यहाँ सोधेको छ, यहाँले यो रोजेर हाल्नुहुन्छ। त्यसपछि आइसिटी ल्याब छ कि छैन, छ भने यस, छैन भने नो। त्यसपछि कम्प्युटर युसेज स्ट्याटस, स्कुलमा टोटल कतिवटा कम्प्युटर थिए, त्यो मध्ये प्रशासनिक प्रयोजनलाई कतिवटा प्रयोग गरिन्छ, शिक्षण सिकाइ क्रियाकलापमा कतिवटा कम्प्युटर प्रयोग गरिन्छ भन्ने क्वेसन छ यहाँ। त्यो आफ्नो स्कुल जस्तो छ त्यो लेख्नु होला। यहाँ चाहिँ नलेख्दाखेरि जस्तै यस मेरोमा चाहिँ कम्प्युटर छैन, यहाँ जिरो कम्प्युटर छ, जिरो यहाँ के अरे कम्प्युटर छ भनेर भन्दैमा मलाई चाहिँ कम्प्युटर दिने रहेछन् भन्ने चाहिँ नसोच्नु होला। यो मार्क फारम चाहिँ होइन यो। त्यही भएर यहाँ जे छ आफ्नो स्कुलमा त्यो विवरणहरू चाहिँ भरिदिनु होला यहाँ। अर्को medical family status, medical facility status भनेको स्कुलमा मेडिकल फेसिलिटी छ कि छैन भन्ने क्वेसन हो। अनि प्राइमरी हेल्थ सेन्टर कति टाढा, प्राथमिक स्वास्थ्य चौकी त्यहाँबाट कति टाढा छ, मिनटमा चाहिँ कति अन्दाजी कति मिनट लाग्छ मिनटमा लेखिदिनु होला। स्कुल नर्स प्रोग्राम छ कि छैन यो भयो। यदि स्कुल नर्स छ भने त्यो चाहिँ कसरी चाहिँ त्यो उसको चाहिँ तलब भत्ता कसरी भुक्तानी गरिन्छ भन्ने यहाँ छ। सङ्घीय सरकारबाट, प्रदेश सरकारबाट, स्थानीय सरकारबाट, स्कुलको आफ्नो स्रोतबाट, अरू संस्थाबाट, अनि त्यसपछि अदर भन्ने छ। त्यसै गरी मेन्सुरल हाइजिन फेसिलिटी छ कि छैन, त्यहाँ चाहिँ प्याड सेनिटरी प्याड दिने व्यवस्था छ कि छैन भन्ने क्वेसन छ। त्यसपछि अर्को चाहिँ availability of sanitary pad for emergency use भन्ने छ। यदि स्कुलमा सेनिटरी प्याड वितरण हुँदैन भने त्यो चाहिँ इमर्जेन्सी अवस्थामा सेनिटरी प्याड राख्ने व्यवस्था गरेको छ कि छैन भन्ने प्रश्न छ यहाँ। Student train on making reuse, विद्यार्थीहरूलाई चाहिँ त्यही आफैले रियुज हुने खालको चाहिँ सेनिटरी प्याड बनाउन लागि छ भन्ने क्वेसन छ यहाँ। त्यस्तो व्यवस्था पनि रहेछ। त्यसपछि यहाँ त्यो सेनिटरी प्याड डिस्पोज कसरी गरिन्छ भन्ने अर्को क्वेसन छ। कभर्ड बिनमा गरिन्छ, यो छोपेर राखेको बिनमा, अथवा चाहिँ यहाँ विभिन्न कुराहरू छन्, यो रोजेर यहाँहरूले लेख्नु होला। त्यसपछि is water available in school premises, के विद्यालयमा पानीको सुविधा छ भयो भने चाहिँ पानी छ भने चाहिँ यस भन्यो भने यहाँ चाहिँ अब के आउँछ त, यस नो भन्यो भने यो सकियो। यस भनेपछि थपियो क्वेसन, दुईवटा क्वेसन थपियो। के छ साथीहरू, पानी छ भने यो पानी थाई प्रकृतिको हो भनेर अर्को क्वेसन सोधेछ। यही थाई प्रकृतिको हो भने त्यसो भने विद्यालयमा चाहिँ ओभरहेड ट्याङ्क, अन्डरग्राउन्ड ट्याङ्क कति छन्, कति लिटरको छ क्यापेसिटी, स्टोरेज क्यापेसिटी कति छ भन्ने क्वेसन यहाँ छ। छ भन्यो भने अनि त्यसपछि यहाँ washing area, hand washing area छ कि छैन स्कुलमा, हात धुने क्षेत्र छ कि छैन भनेर सोधेको छ। त्यसपछि यो पानी, खाने पानी चाहिँ टेस्ट गरेको छ भनेर क्वेसन सोधेको छ। त्यसपछि अर्को चाहिँ प्युरिफिकेसन अफ वाटर, यो पानी चाहिँ फिल्टर गर्ने व्यवस्था गरेको छ कि छैन भन्ने क्वेसन छ अर्को। र पानी शुद्ध बनाउनलाई कस्तो खालको विधि अप्नाइएको छ भन्ने क्वेसन छ। सोर्स अफ वाटर, यहाँ चाहिँ विभिन्न फिल्टर गरेर खुवाइन्छ, सोडिस गरिन्छ, क्लोरिनेसन गरिन्छ, बोइलिङ गरिन्छ, मिनरल वाटर खुवाइन्छ, अनि केही ट्रिटमेन्टहरू पानी खुवाइन्छ, अदर के छ भन्ने कुरा यहाँ क्वेसन छ। अर्को त्यसलाई छान्न पऱ्यो। पहिलो प्लेग्राउन्ड स्ट्याटस, स्कुलमा चाहिँ खेल मैदान छ कि छैन।
छ भने इनफ छ कि छैन। अब यो कतिलाई इनफ भन्ने भन्ने क्वेसन यहाँहरूले पक्कै गर्नु होला। कतिलाई इनफ गर्ने भन्दाखेरि एकैचोटि चाहिँ विद्यार्थीहरू चाहिँ बाहिरपट्टि चाहिँ आएर उभिँदाखेरि पुग्ने ठाउँ छ भने त्यसलाई चाहिँ इनफ स्पेस पुगेको भन्दो रहेछ। त्यो कुरा यहाँहरूले बुझ्नु होला। डज स्कुल have toilet, स्कुलमा टोइलेट छ भनेर सोधेछ, छ भने कतिवटा टोइलेट छ, टोइलेट केटालाई कति छ, केटीलाई कति छ, अनि युरिनल केटीलाई कतिवटा युरिनल छ, केटालाई कतिवटा युरिनल छ भन्ने क्वेसन छ, यो भनिदिनु पऱ्यो। अनि त्यसपछि चाहिँ वाटर फर टोइलेट, टोइलेटको लागि पानी सफिसियन्ट छ कि इन्सफिसियन्ट छ भन्ने क्वेसन सोधेछ। Number toilet without water facility, यदि चाहिँ इन्सफिसियन्ट छ या वाटर सफिसियन्ट छैन भने त्यो चाहिँ कतिवटा टोइलेटमा चाहिँ त्यस्तो फेसिलिटी छैन भनेर यहाँ भन्नुपर्छ। अब सेवरेज सिस्टम, ढल निकास प्रणाली कस्तो छ भन्ने क्वेसन छ। यहाँ विभिन्न आन्सरहरू छन्। यो आन्सरमा चाहिँ आफ्नो स्कुल कुन किसिमको, आफ्नो स्कुल बनेको प्रकार अनुसार यहाँ बनाएको छ। जस्तो यहाँ टोइलेट कस्तो छ, त्यो टोइलेटको ढल कसरी राखेको, के अरे ढलको निकास कसरी गरेछ भन्ने यहाँ छ। यसलाई चाहिँ रोज्नु होला, आफ्नो स्कुल अनुसारको रोज्नु होला। त्यसपछि डिसेबल विद्यार्थीहरूलाई स्कुलसम्म, क्लासरुमसम्म इजी एक्सेस छ भनेर सोधेको क्वेसन छ। यसलाई छ भने या छैन भने नो गरौँ। अनि बिल्डिङ स्टाटस, कतिवटा बिल्डिङ छ, त्योमध्ये पक्की पर्मानेन्ट भनेको चाहिँ पक्की खालको भवन कतिवटा छ, ट्रस कतिवटा छ, अनि टेम्पोररी अस्थायी, हजुर अस्थायी प्रकृति कतिवटा,
प्रवीण सर थोरै, प्रवीण सर थोरै थोरै डिभाइसलाई नजिकै राख्नु न, अलिक सानो सानो आयो कि हो कि जस्तो जस्तो भएको छ कि
हजुर ए हो थाकेर हो कि?
थाकेर पनि हो त्यो त, त्यसमा त कुनै शङ्का छैन।
अब
ल
डिभाइसलाई ल्यापटपलाई नजिकै राख्नु न अझ।
भोल्युम पनि अलि बढाउनु र यो 2 घन्टाभन्दा लामो गर्ने होइन यो मिटिङ। अब चाहिँ 9:30सम्म सक्ने हिसाबले अनि त्यो हिसाबले अलि फास्ट ट्र्याकमा नै गर्नु। साथी धेरै बुझेको साथीहरूले बुझिसक्नु भएको छ, नबुझेको कुरा हामी म्यानुअली
होइन, अब काम धेरै बाँकी छैन होला। यहाँ ट्रान्सफरको कुरा अघि हाम्रो सुशील सरले गरिसक्नु भएको छ क्या अरे,
होइन।
छैन, मैले ट्रान्सफर भने होइन
ट्रान्सफरको अझै ट्रान्सफर सबैको धेरैको साथीहरूको फोकस त्यो ट्रान्सफरमा छ।
भन्नुभएको छैन?
एकचोटि ट्रान्सफरलाई क्लियर गरौँ। यो इन्फर्मेसन त हामी म्यानुअलमा पनि लेख्छौँ।
यसलाई त्यसो भए यसो गरौँ, यसलाई चाहिँ अब यहाँ भएका कुराहरू भरौँ सबै। यहाँ त्यस्तो यहाँ स्पेसल
प्रवीण सर, एक सर हो चाहिँ जाउँ सर सर्ती, त्यसपछि स्टुडेन्ट ट्रान्सफर।
यसलाई चाहिँ के अरे विशेष गर्नु छैन। रुम बिल्डिङ कतिवटा भए होइन, त्यो मध्ये पक्की कति छन्, कच्ची कति छन्, ट्रस कति छन् भन्ने क्वेसन छ यहाँ। त्यसपछि ल्यान्ड एरिया, स्कुल छ जग्गा कति छ भन्ने छ यहाँ, जग्गाको विवरण यहाँ भरिदिउँ। स्क्वायर मिटरमा भरेपछि यो रोपनी र बिघामा आफै आउँछ। त्यसपछि विद्यालयमा पैसा कहिले आयो, कुन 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 महिनामा पैसा आयो भन्ने विवरण छ यहाँ। यो चाहिँ 4वटा त्रैमासिकका महिनाहरू यहाँ राखेको छ। यहाँ अलिकति मिलेको छैन यो पहिलो त्रैमासिक साउन भदौ असोज हुनु पऱ्यो, वैशाख जेठ असार भएपछि यसलाई हामी सच्याइहाल्छौँ। त्यसपछि रुम स्ट्याटस, रुम स्ट्याटस चाहिँ कस्ता, त्यहाँ स्कुलमा भएको रुम, हामीले विभिन्न रुमहरू छन् भनेको छ, त्यो रुमका स्ट्याटस कस्तो छ। जस्तो क्लास वानमा चाहिँ क्लास वान कतिवटा कोठा चलाइएको छ क्लास वानका लागि, त्यो पक्की हो कि कच्ची हो। यसै गरी यहाँ एड गरेर यसो प्लस चिन्ह यो देख्नुभयो भने एड गर्नु होला। यहाँ दुई कक्षालाई, अब कक्षा दुईलाई कतिवटा रुम प्रयोगमा आएको छ अहिलेसम्म, पक्की हो कतिवटा छ, कच्ची कतिवटा छ। यसरी चाहिँ यहाँ भएका सबै कुराहरू 3 देखि 12 सम्मदेखि टेक्निकल स्ट्रिमको कोठा, others, teacher room, account room, health room, SMC room, meeting hall, store room, यी विभिन्न छन् यहाँ। यी सबै कुराहरू चाहिँ यहाँ चाहिँ के के आफ्नो स्कुलमा जे जे चिज छन् त्यसको भर्दै जाउँ। त्यसपछि यहाँ पाठ्य पुस्तक र अनि त्यसपछि यो पाठ्य पुस्तकको कुरा अनि पाठ्यक्रमको कुरा छ यहाँ, यसलाई भरिदिनु होला यहाँहरूले। सङ्ख्यामा भयो यो चाहिँ सेटमा, यो विद्यार्थी सङ्ख्या अनुसारको सेटमा भरिदिनु होला। अब त्यसो अर्को चाहिँ text book detail and teaching practices भन्ने छ। यसमा चाहिँ विद्यार्थीले कति किताब पाए त, पूर्ण किताब पाउने विद्यार्थी कति छन्, अनि के आंशिक किताब पाउने कति छन्, र अनि त्यसपछि चाहिँ पुरानो पाठ्यपुस्तक प्रयोग गर्ने बच्चा कति छन् भनेको यो हरेक कक्षाको यो इसिडी पिपिसीको यो भयो 1 2 3 4 गर्दै यो टेबल यहाँहरूले अब भरिदिनु हुनेछ। र यतापट्टि चाहिँ यो सब्जेक्ट क्लास टिचिङ छ कि छैन, त्यो स्कुलमा सब्जेक्ट टिचिङ छ कि छैन, मल्टिग्रेड टिचिङ छ कि छैन, एमजिएल छ कि छैन भन्ने क्वेसन छ। यसलाई चाहिँ छ भने यस, छैन भने नो गर्नु। यसरी हरेक कक्षाको चाहिँ यहाँ भर्नुपर्छ सबै क्लासको। त्यसपछि स्कुल ओपनिङ डेज भन्ने छ, कति दिन स्कुल खुल्यो भन्ने छ। अर्को यो चाहिँ खुलेको सम्बन्धी विवरण भन्ने छ। प्लान कति दिनको गरिएको थियो, एक्चुअलमा कति दिन खुल्यो, जस्तो यो टोटल ओपन डेज वर्षभरि 210 दिन खुल्यो, खोल्ने पोहोर साल कार्यक्रम थियो 210 भनेर हामी 210 दिन भर्नुभयो भने तर स्कुल चाहिँ जम्मा 198 दिन मात्रै खुल्यो भने यसरी लेख्यो। कति दिन हामीले प्लान गरेको थियो त्यसको चाहिँ एक्चुअलमा कति दिन चाहिँ त्यो एक्चुअलमा कति दिन भयो भन्ने कुरो यसमा भर्छ। हामी यहाँ के छ total opening days, teaching, exam, extra curricular, public holidays, festivals, other activities भन्ने छ। त्यसै गरी यो भर्खरै सकिएको आर्थिक वर्षमा शैक्षिक सत्रमा नयाँ के अरे निर्माण के के भयो भन्ने यहाँ विवरण, भवन बन्यो अथवा चाहिँ क्लासरुम बन्यो अथवा के भयो, जे जे भौतिक पूर्वाधारको पर्छ त्यो यहाँ न्यू कन्स्ट्रक्सनको लेखिदिनु होला यहाँले। त्यसपछि अर्को मिड डे मिल आयो, दिवा खाजा, दिवा खाजा खुवाएको छ कि छैन भन्ने प्रश्न छ, नहुने त कुरै छैन। त्यसपछि यहाँको विवरण भन, जस्तो source of mid day meal कुन सोर्समा स्थानीय स्तरमा के अरे उत्पादन भएको सामान प्रयोग गर्यो कि आयातित सामान प्रयोग गर्यो कि दुइटै प्रयोग गर्यो भन्ने यहाँ क्वेसन छ। त्यसपछि number of mid day meal provided, कति दिन चाहिँ मिड डे मिल खुवाइयो, दिवा खाजा कति दिन खुवाइयो। त्यसपछि यो कति विद्यार्थीले चाहिँ दिवा खाजा खाए। अनि त्यसपछि यो मेनु कसको प्रयोग गरियो, सिएचआरडीले बनाएर पठाएको मेनु प्रयोग गरेको थियो कि स्थानीय तहले बनाएको मेनु प्रयोग गरेको थियो कि विद्यालयले आफ्नै स्रोतबाट बनायो भन्ने चाहिँ क्वेसन। अनि मिड डे मिल म्यानेजमेन्ट कसरी गरियो, स्कुलको आफ्नै यो चाहिँ म्यान पावरले गर्यो कि मदर्स ग्रुपले गर्यो कि स्कुल क्यान्टिनले गर्यो कि क्याटरिङले गर्यो कि प्यारेन्ट्सले गर्यो कि अदर एजेन्सीले गर्यो कि अदरले गर्यो, यो कुरा यहाँ भरिनु होला यहाँहरूले। यति भएपछि यो म्यानेजमेन्ट एन्ड अदर्स भन्ने पनि सकियो। अब त्यसो भए यो स्टुडेन्ट ट्रान्सफरै जाउँ है त सुनिल सर।
हो, स्टुडेन्ट अहिले यो नयाँ विषय पनि भएको र धेरैलाई दुविधा भएको हुनाले यो स्टुडेन्ट ट्रान्सफरमा एकदम कुरा गर्नु त एकपटक।
ल सर, योभन्दा अगाडि के कुनै कुरा अलिकति छुट्याएन भने 2 मिनट हजुरले यसो गरिदिनु सर, म यसो बाहिर गएर आइहालेँ, 2 मिनटमा अनि सुरु गर्छु।
ए ल हस् हस् ल सम्पूर्ण साथीहरू, वास्तवमा धेरै हामी एकदम छोटो सूचनाको आधारमा पनि साथीहरूको उपस्थितिले हामी एकदमै हाम्रो हौसला बढेको छ। अब मैले यहाँहरूको च्याट बक्समा साथीहरूले च्याट बक्स बन्द गरौँ पनि भन्नुभएको छ, तर च्याट बक्समा यहाँहरूको भावनाहरू, विचारहरू अथवा यहाँहरूलाई कन्फ्युज भएको कुराहरू चाहिँ राख्न पाइन्छ भनेर मैले च्याट बक्सलाई एकछिन बन्द गरे पनि यो पछि समय लामो समय बन्द नगराउने भन्ने लागेर मैले खुला खुला नै राखेको छु। अब यसमा चाहिँ यो एउटा कुरा वास्तवमा एक दुईवटा कुरा सर साथीहरूले एकदमै जेन्युन कुराहरू राख्नु भएको छ। त्यो जेन्युन कुराको सन्दर्भमा म अलिकति प्रश्न पारौँ भन्ने लाग्यो। साथीहरूले के भन्नुभएको छ भने एउटा चाहिँ यो सामुदायिक विद्यालय मैत्री भएन, यो अहिलेको इमिस चाहिँ जुन ट्रान्सफर सिस्टमबाट चाहिँ हाम्रो सामुदायिक विद्यालयमा आउने विद्यार्थीहरूलाई झन्झट हुन्छ कि भन्ने खालको आशय होला सम्भवतः, त्यो बुझ्छु मैले। यसमा के भएको छ भन्नुहुन्छ भने यो सामुदायिक विद्यालयबाट संस्थागतमा जाने र संस्थागतबाट सामुदायिकमा जाने ट्रेन यो कन्टिन्यू चलिरहेकै अवस्था छ। त्यो चलिरहेको अवस्थालाई अलिकति व्यवस्थित गरौँ, किनभने यो सामुदायिक विद्यालयबाट संस्थागतमा आउँदा विद्यालय आउँदाखेरि विद्यार्थीहरू दोहोरिने, एउटै विद्यार्थीको विवरण दुईतिर हुने खालको धेरै विवरणहरू देख्यौँ। हामीले गत वर्षको मात्रै यो इमिसमा यो डुप्लिकेसन चेक गर्ने हिसाबले बाबुको नाम, आमाको नाम, उसको जन्ममिति र उसको नाम, यो चारवटा कुरा आइडेन्टिकल हुने बच्चाहरूको प्रतिशत चाहिँ अलि धेरै देखियो। हामीलाई लाग्छ कि यो चारवटै कुरा एउटै हुने बच्चाको सङ्ख्या धेरै कम हुन्छ भन्ने हाम्रो बुझाइ छ। तर कुनै पालिकाहरूको यसरी हामीले स्याम्पलिङमा यो विवरणहरू हेर्दाखेरि धेरै नै हामीले अपेक्षा गरे भन्दा ठुलो सङ्ख्यामा चाहिँ विद्यार्थीहरू डुप्लिकेट भएको अथवा दोहोरिएको देखिएको कारणले यो विद्यार्थीहरूको रिएक्चुअल डेटा लिनका लागि पनि हामीले यो गर्ने अवस्था चाहिँ छ। साथीहरूले भन्नुभएको छ दुई तिनवटा कुरा इस्यु, जस्तै इमिसमा पहिला इमिसै नभरेका बच्चा विद्यालयबाट इमिसमा अपडेटै नभएका विद्यालयहरूबाट आउने विद्यार्थीहरूको लागि के गर्ने, अहिले भर्खर मैले च्याट बक्समा देखिरहेको छु इन्डियन बच्चाहरूको लागि के गर्ने, त्यस पछाडि गएर लामो समयसम्म विद्यालय छोड्यो तर अहिले पछाडि विद्यालयमा आएको बच्चालाई के गर्ने, कक्षा के अरे यो गत वर्ष नै के अरे अनुमति कतिपय ठाउँमा त अनुमति नलिएर चलिरहेका विद्यालयमा पनि बच्चाहरू पढिरहेको, तर पछि चाहिँ अनुमति लिएको विद्यालयमा भर्ना आउन आउँदाखेरि त्यो अनुमति नभएको विद्यालयको इमिस नआउने भएको हुनाले त्यस्ता बच्चालाई के गर्ने, आदि इत्यादि जुन इस्युहरू उठाउनु भएको छ त्यसको पनि हामीले सोल्युसन सोचेका छौँ।
सर म आइपुगेको छु है सर। अब
पहिलो कुरा त यहाँ के बुझ्नु पर्यो भने हामीले विद्यार्थी सामान्यतया सिद्धान्त त के हो भने कि इसिडीमा आउँछ कि इसिडीमा नआउने बच्चा चाहिँ कहिलेकाहीँ सिधै कक्षा 1 मा मात्रै नयाँ भर्ना हुन आउँछ, त्योभन्दा बाहेक चाहिँ सामान्यतया बच्चा स्कुलमा आउँदैन भन्ने यो सिद्धान्त त सबैले हामीले स्वीकार गरेकै विषय हो। त्यसो हो भने त्यो बच्चाको साँच्चीकै ट्र्याकिङ कसरी गर्ने भन्ने विषय पनि उठिरहेछ। तपाईँहरूले अहिले मिडियाहरूमा आएको सुनिराख्नु भएको छ, हामीले कक्षा 1 मा 7 लाख वरिपरि विद्यार्थी भर्ना गर्छौँ, तर एससी दिने बेलामा चाहिँ तपाईँको 5 लाखको वरिपरि बच्चा हुन्छ, अथवा अनि अझ 12 कक्षा जाँच दिने बेलामा त 4 लाखको वरिपरि बच्चा हुन्छ। भनेपछि त्यो अरू बाँकी बच्चा कहाँ हरायो, 3 लाख 4 लाख बच्चा कहाँ हरायो भनेर कुरा आइरहेछ। त्यस कारणले त्यो बच्चा कहाँ हरायो भनेर जवाफ दिनका लागि पनि हामीले त्यो बच्चाहरूको रियल बच्चाको ट्र्याकिङ गर्नुपर्ने अवस्था भएको छ। अब अहिलेसम्म हामीले सञ्चालन गरिरहेको विद्यार्थी ट्र्याकिङबाट के देखिएको छ भन्दाखेरि त्यो स्कुल चेन्ज हुने बित्तिकै उसको आइडी चेन्ज हुन्छ र हामीले त्यो बच्चा त्यही बच्चा नै हो भनेर ट्र्याकिङ गर्न नसक्ने परिस्थिति बनिरहेको छ। त्यस कारणले अब कक्षा 1 मा ऊ नयाँ इन्ट्री हुने बेलामा उसले प्राप्त गरेको जुन रजिस्ट्रेसन आइडी छ त्यो चाहिँ 12 कक्षासम्म जानका लागि चाहिँ त्यही आइडी नै प्रयोग गर्ने भन्ने चाहिँ हाम्रो सोचाइले हामीले यो विकास यो यस पटकबाट यो व्यवस्था गरेको हो। र यो राष्ट्रिय परिचय पत्रसँग यसलाई आबद्ध गर्ने र राष्ट्रिय परिचय पत्रलाई नै विद्यार्थीको आइडी कार्ड बनाउने, आइडी नम्बर बनाउने भन्ने हिसाबले पनि कुरा बढिरहेछ। त्यो प्रक्रिया कहिले टुङ्गिन्छ, नटुङ्गिएसम्मका लागि चाहिँ हामी यसरी जाने कुराहरू हो। त्यस पछाडि गएर यो फेरि अर्को कुरा पनि के पनि हो भने तपाईँहरू जस्तै साथीहरूले हामीले विभिन्न चरणमा भर्चुअल्ली अथवा फेस टु फेस गरेको जुन ओरिएन्टेसन प्रोग्रामहरू यहाँहरूसँग भेटघाट अन्तर्क्रिया छलफलहरूबाट पनि यहाँहरूले नै दिएको सुझाव पनि हो यो। यस कारण यसरी विद्यार्थीहरूलाई चाहिँ यो के ट्रान्सफर मार्फत नै गरौँ भन्ने छ। अब अहिले चाहिँ सहज हिसाबले ट्रान्सफर हुन सक्ने विद्यालयहरूका लागि ट्रान्सफर गरौँ। विद्यालयले आफ्नो विद्यालयमा आएको विद्यार्थीलाई अर्को विद्यालयबाट ट्रान्सफर गरेर आफ्नोमा अपडेट गर्ने कुरामा प्रयत्न गरौँ। त्यसका लागि स्थानीय तहले पनि सहजीकरण गरौँ। त्यति गर्दा पनि फेरि त्यसको कम्प्लिट सोल्युसन आउन सकेन भने हामी त्यसको सोल्युसन गर्छौँ।
17 28 17
त्यसका लागि हजुरहरूले केही समय धैर्य गरिदिनुहोस्। अहिलेका लागि यो जेठ महिनाभरिसम्मका लागि सहज हिसाबले जुन अहिले हामीले सोचेको मोडलबाट नै विद्यार्थीहरूलाई ट्रान्सफर गरेर नयाँ विद्यालयमा ल्याउने प्रयास गरौँ। त्यस पछाडि कस्ता कस्ता इस्युहरू आउँदा रहेछन् अनि फेरि तपाईँहरूसँगै सल्लाह गरेर हामी अगाडि बढाउँला। यति कुरा मैले यहाँहरूलाई अनुरोध गरेँ। त्यसपछि विद्यालयको नामको करेक्सन गर्ने भन्ने विषय चाहिँ स्थानीय तहले मात्रै गर्न सक्छ। विद्यालयको नाम करेक्सन स्थानीय तहको युजरबाट एडमिनमा भएको स्कुल भन्ने अप्सनमा गएपछि तपाईँहरूले त्यहाँबाट विद्यालयको नाम परिवर्तन गर्न सक्नुहुन्छ।
15
अनि त्यस पछाडि यो अर्को एउटा भावनात्मक इस्यु उठाउनु भएको छ हाम्रो विद्यालय कर्मचारी साथीहरूले। यसमा हामीले त्यो दरबन्दी भएको ठाउँमा चाहिँ विद्यालय कर्मचारीको पनि दरबन्दी कति छ भन्ने हिसाबमा किन आएन, यसमा हामीलाई पनि अलि हेपिएको जस्तो अनुभूति भयो भनेर पनि केही केही कमेन्टहरू लेख्नु भएको छ। त्यसमा पटक्कै होइन, यस विषयमा पटक्कै होइन, किनभने हामीलाई अलरेडी थाहा छ कि यो 1-8सम्म चलेको विद्यालयमा एकजना विद्यालय सहयोगी हुनुहुन्छ र त्योभन्दा माथि चाहिँ एकजना विद्यालय सहयोगी र विद्यालय कर्मचारी हुनुहुन्छ भन्ने हामी अलरेडी नन भइसकेको हुनाले र हामीसँग कति चाहिँ माध्यमिक विद्यालय छन्, कति आधारभूत विद्यालय छन्, कति 1-5 चलेका विद्यालयहरू छन् भन्ने इन्फर्मेसन हामीसँग भएको हुनाले विद्यालय कर्मचारीहरूको सङ्ख्या हामीलाई अलरेडी थाहा नै छ।
2 17 11 2 17 3 28 4
तर उहाँहरूको डिटेल इन्फर्मेसन लिनका लागि टिचर स्टाफ अप्सनमा चाहिँ यहाँहरूको विवरण आउँछ। त्यस कारणले हजुरहरूले त्यसलाई कति पनि माइन्ड नगरिदिनका लागि मैले अनुरोध गरेँ।
16 30 22।
त्यसपछि अर्को यो सिएलसीका लागि चाहिँ के गर्न सकिन्छ, के कसरी प्राप्त गर्ने पनि भन्नुभएको छ सामुदायिक सिकाइ केन्द्रको। यो सामुदायिक सिकाइ केन्द्रका लागि छुट्टै अनलाइन एउटा पोर्टल बनाएको छ। त्यसका लागि चाहिँ यहाँहरूले एउटा नम्बर नोट गरिराख्नुहोस्, 9856052484 हाम्रो शाखा प्रमुखज्यूको फोन नम्बर हो। उहाँलाई सम्पर्क गरेर केही समस्या पर्यो भने त्यस मार्फत सोल्युसन गर्नका लागि मैले अनुरोध गरेँ। नीलकण्ठ ढकाल सरको फोन नम्बर हाम्रो सिएचआरडीको वेबसाइटमा पनि छ, यहाँहरूले प्राप्त गर्न सक्नुहुन्छ। त्यसपछि अर्को एउटा इस्यु उठाउनु भएको छ, एसएमसीको फ्युचर डेट देखिँदैन भन्नुभएको छ। यो प्राविधिक के विषय रहेछ, हामी यसलाई हेर्छौँ। अनि इसिडी सकालाई के भन्ने भन्नुभएको छ। इसिडी सका जुन सङ्घीय अनुदानबाट तलब खाने हो भने चाहिँ त्यो त्यही अनुसारको स्वीकृत कोटाभित्र राख्ने र विद्यालयबाट अथवा स्थानीय तहबाट खाने तलब भत्ता खाने हो भने त्यही कोटामा राख्ने, त्यही जहाँ जहाँ जुन उसको तलब खाने स्रोत कहाँ हो, त्यही हिसाबमा उसको सङ्ख्या उल्लेख गर्नु होला। कहिलेकाहीँ एउटै विद्यालयमा दुई तिनजना विद्यालय के अरे यो सहयोगी कार्यकर्ता भएको अवस्था पनि छ। त्यस्तो बेलामा चाहिँ त्यही विद्यालयमा त्यति नै सङ्ख्यामा लेख्नु होला र पछाडि विद्यालय के अरे यो कर्मचारीको के अरे सहयोगी कार्यकर्ताको नाम थर योग्यता भएको ठाउँमा त्यो त्यहाँ पनि कम्प्लिट विवरण भर्नु होला। किनभने धेरै स्थानीय तहको साथीहरूलाई त्यो विवरण कम्प्लिट नभएका कारणले यी विद्यालय कर्मचारी र बाल विकासका सखाहरूको यो पारिश्रमिक नपुगेर तनाव भएको छ। यस कारणले यो समस्या आगामी वर्षहरू नआओस् भन्ने हिसाबले हामीले यो अप्सन खुला गरेको हो।
मिटिङ
एप्रुभ डेटमा के लेख्ने भन्नुभएको छ, त्यो चाहिँ अनुमति प्राप्त गरेको मिति लेख्ने हो। ट्रान्सफर झन्झटिलो भन्नुभएको छ, यो प्रारम्भिक काम भएको हुनाले अलिकति झन्झटिलो हुन सक्ला, तर यसलाई हामीले गर्नै पर्ने अवस्थामा छ। यो टेक्निकल स्ट्रिमका प्रशिक्षकहरूको कुरा अघि प्रवीण सरले भनिसक्नु भएको छ। त्यस पछाडि गएर पुल दरबन्दी भनेको पनि कुरा भइसकेको छ। काजमा रहेका शिक्षकहरूको विवरण स्वीकृत दरबन्दी रहेकै विद्यालयमा लेख्नु होला। त्यो नयाँ विद्यालयमा त्यहाँ विद्यालय सङ्ख्या लेख्दाखेरि कहिलेकाहीँ दरबन्दी नभएको ठाउँमा विद्यार्थी दरबन्दी देखिँदा शिक्षण सहयोग अनुदानबाट विद्यालयहरू नपाएर भिक्टिम हुने अवस्था छ। त्यस कारणले काजमा भएको अवस्थामा चाहिँ काज उसको स्वीकृत दरबन्दी जहाँ छ त्यहीँ नै गरिदिनु पर्ला। त्यस पछाडि पास्ट इयर 2075 भन्दा अगाडि चाहिँ लेख्न मिलेन यो योग्यतामा के अरे यो शिक्षकहरूको योग्यताको लेख्दाखेरि भन्नुभएको छ। त्यसको कुरा पनि के भएर चाहिँ हामी एकचोटि सानो हेर्छौँ। अघि सामुदायिक विद्यालयको फेभरमा छैन भन्ने कुरा छ, त्यसको कुरा मैले गरि नै सकेँ। त्यसपछि यो ड्यासबोर्डमा विद्यार्थीहरूको विवरण देखिने हुनु पर्यो भन्नुभएको छ, त्यो चाहिँ गर्छौँ हामी। यो गत वर्षहरूमा पनि थियो यो, त्यसरी नै गर्छौँ। त्यसपछि एमजिएमएल भनेको के भन्नुभएको छ, यो मल्टिग्रेड मल्टिलेभल भन्ने हो, यो बहुकक्षा बहुशिक्षण हो। एउटा शिक्षकले दुई वा दुईभन्दा बढी कक्षाका विद्यार्थीहरूलाई एकै ठाउँमा राखेर गर्ने शिक्षण पद्धति हो। त्यो चाहिँ तपाईँहरूको पालिकामा विद्यालयमा छ भने लेख्ने हो, नभए परेन। इङ्ग्लिस टेक्स्ट बुक भनेको के हो भन्नुभएको छ, त्यो चाहिँ पाठ्यक्रम विकास केन्द्रले विकास गरेर जनक शिक्षा सामग्री केन्द्रले छपाएको इङ्ग्लिस टेक्स्ट बुकको कुरा गरे हो। यो कम्प्युटरको पूर्णाङ्क बिग्रिएको छ, कतिमा 75 र 3 16 36 भएको छ भन्नुभएको छ। त्यो चाहिँ त्यो विद्यालयको कोडहरू हामीलाई उपलब्ध गराउनु होला, त्यसको हामी करेक्सन गरेर पठाउँछौँ। यति कुरा गरिसके पछाडि एकमुष्ट अनुदान प्राप्त गर्ने विद्यालयहरूको विवरण चाहिँ त्यो के अरे सङ्घीय शिक्षण सहयोग अनुदानकोमा राख्नु होला। त्यो जुन 10 लाख रुपियाँ पाउने विद्यालय छ, 115 चलेर 10 लाख रुपियाँ अनुदान पाउने विद्यालय छ, त्यसको विवरण चाहिँ यो सङ्घीय शिक्षण सहयोग अनुदान भन्ने खण्डमा चाहिँ त्यो शिक्षकहरूको सङ्ख्या राखेर त्यही अनुसारको विवरण पनि अपडेट गर्नु होला। मैले यति कुरा गरिसकेपछि अब छोटोमा चाहिँ हाम्रो काम हामी 9:30 भन्दा अगाडि पछाडि जाँदैनौँ भनेको छौँ। त्यस कारणले आधी घन्टाभित्र बाँकी काम सक्नका लागि मैले हाम्रो प्रवीण सर र सुशीलजीलाई अनुरोध गरेँ। हस्।
हस्, धन्यवाद सर। सुशील सर सुरु गरौँ।
हुन्छ प्रवीण दाइ,
म यहाँ चिप्ले बेला बेला चिप्ले भने सच्याउनु है। ए थकाइ लाएर यहाँ झन्डै निन्द्रा लागेको जस्तो भइसक्यो क्या। अब अघि नै सुशील सरले सुरुमा के भन्नुभयो भने के अरे किन के अरे यो स्टुडेन्ट रेकर्डमा अपडेट गर्नुभन्दा पहिला के के गर्नुपर्छ भनेको सुशील सरले भन्नुभयो र अनि युनिक रजिस्ट्रेसन आइडी किन चाहिन्छ भनेको रामचन्द्र सरले प्रश्न पारिसक्नु भएको छ यहाँहरूलाई। अब हामीले चाहिँ विद्यार्थीको ट्र्याकिङ गर्न पनि सकेनौँ, त्यसपछि विद्यार्थी दोहोरिएका पनि छन्, एउटै विद्यार्थीलाई 3वटा 4वटा थरी स्कुलहरूमा पनि इन्ट्री गरेको छ। त्यो कुरालाई चाहिँ ख्याल गर्नुपर्छ, ट्र्याकिङ गरेर अनि हामीलाई चाहिँ रिपोर्टहरू राम्रो चाहिँ बनाउनु पर्यो। एउटै विद्यार्थी को कहाँ पुग्यो भने हामीले त्यो एक कक्षा भर्नाको विद्यार्थी कति वर्षपछि 10 कक्षा पुग्यो भन्ने पनि पत्ता लगाउन हामी सकेनौँ। त्यसको लागि पनि यो युनिक विद्यार्थीको युनिक रजिस्ट्रेसन आइडी चाहिन्छ भन्ने कुरा भएपछि यो अनलाइन, खास गरी यो अनलाइन बेस्ड इमेज बनाउनु पर्ने मुख्य कारणै यति एउटा हो, अरू केही पनि छैन। अरू त जसरी पनि आइहाल्थ्यो सूचनाहरू यहाँले गर्नुहुन्थ्यो। साउन्ड त मैले मजासँग उ गरेको छु, चर्कै बोलिरहेको थिएँ, के भयो आज?
होइन ठिकै छ, तपाईँको आवाज अलिक सानै हो, ठिक छ ठिक छ, सुनिरहेको छ।
अब यो सबभन्दा पहिला के ट्रान्सफर गर्नका लागि अपडेट मेनुमा जानु पर्यो। सबभन्दा पहिला यो अपडेट मेनुमा जानु पर्यो।
अहिले अघि परमेश्वर एकैबार थोरै रोकेँ ल। अघिसम्म साथीहरू कसरी झुकिनु भएको थियो भने त्यो स्टुडेन्ट इन्फर्मेसनमा क्लिक गरिदिनुहोस् एकपटक।
हजुर,
स्टुडेन्ट इन्फर्मेसनमा
यहाँ पनि एउटा ट्रान्सफर भन्ने छ,
छैन छैन, बन्द गरिसक्यो, त्यो भइसक्यो, अफ भइसकेको छ।
अहिले बन्द गरिदिनु भयो, ल सकिहाल्छ।
हो
त्यसो भए सकियो, केही भन्नै
त्यहाँबाट झुकिनु भएको थियो। म गाइड गर्छु त्यसो भए है त। म स्क्रिन सेयर गरेर तपाईँ सुन्नु है।
ल ल,
ल, मेरो स्क्रिन देखियो त? हेर्नु त,
तपाईँ देखिएको छैन? के के आयो सानो?
अब देखियो?
ओ आयो, ल अब आयो।
ल, अब सबैको हजुर
सुनिल सर, सुनिल सर, म बिदा लिउँ त्यसो भए एकैछिन।
हुन्छ, हस् हस् हस्।
धन्यवाद।
सबैको चासोको विषय अब यो 5 नम्बरमा हो, विद्यार्थी अपडेट गर्ने भन्ने विषयमा। अब यी चारवटा तपसिलका विषय हामीले काम, यी चारवटा काम नगर्दासम्म यो पाँचौँ काम हुन्न भन्ने कुरा चाहिँ सर म्याडमहरूले क्लियर भइसक्नु भएको छ, यो कुरा बुझिसक्नु भएको छ होइन। त्यही भएर मैले त्यसमा धेरै केही समय खर्च गरिनँ। यी चारवटा काम नहुँदासम्म विद्यार्थी अपडेट हुन्न, यसमा चाहिँ तपाईँहरू क्लियर हुनुहोला। अहिले पनि तपाईँको कुनै एउटा स्कुलको यहीँ मैले हेर्छु स्टुडेन्ट रेकर्ड्समा स्टुडेन्ट ट्रान्सफर भनौँ अथवा कुनै एक कक्षामा लोड गरेँ भने यहाँ देखाउँदैन होइन। जस्तो यो अपडेटमै गएर मैले क्लास 1 खोलेँ, हेर्नु है। अब यहाँ यो अहिले चाहिँ यो ग्रिन देखायो, यो स्कुलले ती भनेका 5 चारवटै काम गरेको रहेछ है। कुनै स्कुलले देखिँदैन, त्यसमा रेड सिग्नल भएर आएको हुन्छ। यो पनि गरिसक्नु भएको रहेछ। हेरौँ, कुनै एउटा त्यस्तो भेटिहाल्छ, सबैले काम गरेर भ्याउनु भएको छ भने त लुक। अब यसलाई हेर्नु भने तपाईँले के बुझ्नु होला भने यो रेडमा आयो भने तपाईँले बुझ्नु होला के भने यी चारवटा काम भएका छैनन् विद्यालयका, यी चारवटा काम भएका छैनन् र पाँचौँ काम गर्न मिल्दैन हो। यी चारवटा काम गरिसकेपछि मात्रै अघि जस्तो देखाए जस्तै, अघि देखाए जस्तै ग्रिन आउनु पर्छ, आउँछ, यस्तो ग्रिन आउँछ। That mean यो अब हामीले विद्यार्थीलाई पास गर्ने, फेल गर्ने, के गर्ने, अब फेल त भन्दैन, यो शब्द आइहाल्छ फेरि बोलिराखेको पनि होइन। त्यस्तो गर्ने भन्ने कुरा चाहिँ त्यसपछि मात्रै हुन्छ, कक्षा दोहोऱ्याउने।
कक्षा दोहोऱ्याउने भन्नु पर्यो।
ल ओके, अब त्यो चाहिँ त्यसपछि मात्रै आउँछ, त्यसमा चाहिँ हामी क्लियर भएर बस्नु पर्यो। ओके, अब पहिलो काम ट्रान्सफर गर्नभन्दा पहिला के गर्नुपर्छ भने हामीले अपडेट गर्नुपर्छ। ट्रान्सफर गर्नभन्दा पहिला के गर्नुपर्छ भने हाम्रा विद्यार्थीहरूलाई अपडेट गर्नुपर्छ। अब यो कुनै मलाई यहाँ हाम्रो मेबी यता ब्याक एन्डमा मसँग को हुनुहुन्छ होला भनेपछि हाम्रो नयनजी हुनुहुन्छ, सुन्दै हुनुहुन्छ मलाई? नयन खत्री सर, मलाई यहाँ मध्ये कोही सहभागीले पहिले चारवटा काम सकिसके, ए नारायण खत्री सर, अब उहाँको त म्युट गर्न मिल्दैन, अनम्युट गरिदिनु।
नारायण खत्री भन्नु न।
प्रवीण सर, नारायणजीलाई अनम्युट गरिदिनुहोस् त एकपटक।
त्यो सर्भर इरर भन्ने त्यो 500 403 भन्नेवाला पनि इस्यु भइरहेको छ साथीहरूलाई, त्यो भनिदिनु त सुशील सर।
ए त्यसमा त केही समस्या यस्तो गर्नु त्यसमा।
हजुर सर, हजुर नमस्कार।
ओके नमस्कार नारायण सर, अब म तपाईँलाई एकछिनमा सोध्छु है। तपाईँ त्यही त्योभन्दा अगाडि सरहरूले भन्नुभएको, हाकिम साहबले भन्नुभएको कुरालाई मैले यहाँ थोरै सरहरूलाई डेमो गरेँ।
हस् सर।
तपाईँले केही गर्नु पर्दैन त्यसलाई। तपाईँहरूसँग यस्तो इन्टरनेट खोल्ने ब्राउजर दुई तिनवटा छ पक्का पनि। एउटा कसैको यो छ, क्रोम युज गर्नुभएको छ, कसैकोमा यो माइक्रोसफ्ट एज छ, कसैकोमा फायरफक्स छ, कसैकोमा के छ, कसैकोमा ओपेरा मिनी छ, डिफ्रेन्ट डिफ्रेन्ट फिचरहरू छ तपाईँहरूसँग। अब तपाईँले के गर्नु होला भने पहिलाचोटि EMIS हान्दाखेरि अब भएको साथी अब यहाँ फेरि ठ्याक्कै आफ्नो हुँदैन भनेर मात्रै कति बुझ्नुहुन्छ होइन। यसरी गर्दाखेरि तपाईँलाई इरर, फर्बिडन इरर भन्छ होइन। अघि नै यहाँ सरहरूले देखाउनु भएको छ, एसिस डिनाइड के के भनेर आउँछ। यहाँ मलाई त्यो फोटो देखाउन पायो भने हुन्थ्यो। जस्ट मलाई यसको च्याट बक्समा कसैले त्यो फोटो हालिदिनुहोस् त तुरन्तै, म त्यो डिस्प्ले गरेर म तपाईँहरूलाई सजिलै गरी बुझाउन सक्छु।
मैले भेटिनँ।
यो है समस्या छ भनेको साथीहरूले स्क्रिनसट गरेर हालिदिनुहोस् त।
मलाई यहाँ यो च्याट बक्समा, हाम्रो च्याट बक्समा त्यो अघिको समस्या हाल्नु भएको थियो कि सरहरूले अघि, यहाँ अब लोड हुँदैन, माथि कता पुग्यो, मैले कुरा गर्छु भन्दै थिएँ। ल आयो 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 जस्तो लाग्यो, वान म्यासेज, ओके फाइन। यो हो त होइन, यो अब भारतीय नेटवर्कबाट त खुल्दैन है सर, यो हामीले यसको विषयमा कुरा गरौँला। हो, यसलाई केही गर्नै पर्दैन नि सर, सर्टिफिकेट्सलाई क्यान्सल गरेर अगाडि बढ्नुहोस् त तिलचन तामाङ सर, ओके अथवा क्यान्सल केही गरेर अगाडि बढ्नुहोस् त। यसलाई एकचोटि तपाईँको कुनै कुनैमा कम्प्युटरमा ओके गर्दाखेरि मान्छ, कुनै कुनैकोमा क्यान्सल गरेपछि मान्छ। यसमा तपाईँहरूले यो रोकिराख्नै पर्दैन, रोकिँदै रोकिँदैन। एकचोटि हेर्नुहोस् त ल, अनि तपाईँले खुलेको मलाई स्क्रिन पठाउनुहुन्छ। यहाँ तपाईँहरूको त्यस्तो भयो भने कुनै एउटाबाट खोल्नुहोस्, यस्तै आउँछ, फर्बिडन इरर भनेर आउँछ। अनि अर्को कुनै अर्को तपाईँसँग भएको अर्को ब्राउजर, जस्तो यसबाट खोलिराख्नु भएको छ, क्रोमबाट खोलिराख्नु भएको छ भने तपाईँले अर्को केबाट युज गर्नुहोस्, माइक्रोसफ्ट एज अथवा ओपेरा मिनी अथवा फायरफक्स के जे छ तपाईँसँग, त्यसो दोस्रोबाट खोल्नुहोस्, तपाईँलाई यस्तै किसिमको म्यासेज फाल्छ उसले। अब तपाईँले यहाँ ओके गर्नुहोस् अथवा कसैकोमा ओकेले मान्छ, कसैकोमा क्यान्सल गरेर अगाडि बढ्नुपर्छ अनि जान्छ। ल सरले भन्नुभयो तिलचन तामाङ सर क्यान्सलबाट भयो सर भन्नुभएको छ। ओके, त्यसमा ठुलो समस्या होइन। अब यो सरको यहाँ छ नि यो अब तपाईँको एउटा ब्राउजरबाट, सुजनजीको एउटा ब्राउजरबाट खोल्दा यस्तो आछ। अब उहाँले अर्को ब्राउजर पनि युज गर्नु पर्यो है, यो फर्बिडन डिनाइड भन्ने, अब उहाँले अर्को ब्राउजर युज गर्नु पर्यो। अहिलेको जस्तै ठ्याक्क यो चिज आउँछ, अघि सरको हाम्रो तामाङ सरको आएको जस्तै आउँछ, त्यसमध्येमा क्यान्सल गरिदिनुहोस्, अगाडि बढ्नुहोस्, खुल्छ। यसमा कुनै समस्या गर्नु पर्दैन। मैले यति भने सम्भवतः हुन्छ होला। ओके ल, यहाँ यो समस्या समाधानको लागि भिडियो हेर्नुहोस् भन्ने यहाँ विनोद वाग्लेजीले हाल्नु भएको छ। ल कसैले युट्युबमा यो जसलाई समस्या छ यो युट्युबबाट हेर्नु होला एउटा, त्यो उहाँले हिस्ट्री क्लियर गर्ने छ भने त्यसलाई चाहिँ नगर्नु होला फेरि है। ल यहीँ आइहाल्छ त। यो एकछिन एकछिन यो चाहिँ नगर्नु होला है, please please please. Okay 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 okay, यो चाहिँ नगर्नु होला। कहिलेकाहीँ तपाईँहरूको आधिकारिक सर्टिफिकेट चाहिँ उड्न सक्छ, एउटाले मात्रै काम नगर्न सक्छ। ओके, अब चाहिँ म अगाडि बढेँ है सर। यहाँ यो स्क्रिनमा यो नकेर्नु न हजुर, नकेर्नु भन्यो मान्नु हुँदैन सरहरू। अब सरहरू धेरै एक्सपर्ट हुनुहुन्छ, हामी चाहिँ छैनौँ बिचरा। हामी यो कसरी हटाउनु फेरि यसलाई, हाम्रो सरहरूसँग नसकिने भयो। ल अझै केर्दै हुनुहुन्छ त, झन् नकेर्नु भनेको त।
यो इसिडीबाट, ए सुशील सर, इसिडीबाट एकमा लाने कुरालाई धेरैलाई कन्फ्युज भएछ, एकचोटि त्यो कुरा गरिदिनुहोस् त।
हजुर इसिडी है सर म्याडमहरू, यहाँ चाहिँ अब तपाईँले के गर्नु पर्यो भने अहिले त हाम्रो यो बच्चा थरी छ है सरहरूले। अघि हामीले सामुदायिक जसकोमा इसिडी मात्रै छ तलतिर, कक्षा 1 भन्दा मुनि कतिवटा कक्षा चलाउनु भएको छ भन्ने कुरा तपाईँहरू पहिला क्लियर हुनुहोस्। कक्षा 1 भन्दा मुनि कतिवटा कक्षा चलाउनु भएको छ पहिला क्लियर हुनुहोस्। यदि इसिडी मात्रै छ भने, कक्षा 1 भन्दा मुनि इसिडी मात्रै छ भने, एक मात्रै छ भने यो जीवनजी यो नगराउन साथीहरू, यस्तो यस्तो हाम्रो सर म्याडमहरू पनि। अनि ल अब यहाँ हाम्रो इसिडी चलेको छ। अब यी बच्चाहरू तपाईँ सबै कुन कुन क्लासका हुन्, इसिडीकै मात्रै हुन् कि? हामीले त के गरेका छौँ भने नर्सरीको, एलकेजीको, युकेजीको के के का छन् एकभन्दा मुनिका सबै विद्यार्थी हामीले इसिडी पिपिसीमा राखेका छौँ होइन? सबै कक्षा हामी केमा राखेका छौँ? इसिडी पिपिसीमा राखेका छौँ। त्यही भएर तपाईँहरूले के चाहिँ विचार गर्नुपर्छ भने इसिडी भन्दा मुनि एक कक्षाभन्दा मुनि कतिवटा क्लास चलाउनु भएको छ तपाईँहरूले, कतिवटा क्लास छन् भन्ने कुरा पहिला क्लियर हुनुहोस्। त्यसपछि मात्रै तपाईँको इसिडी पछिको के गर्ने हो भन्ने कुरा नलेज आउँछ। र म साथीहरूलाई बाध्य भएर रिमुभ गरिदिन्छु है, यो यस्तो नगर्नुहोस् भने झन्।
के हुन्छ भनेपछि इसिडी मुनि कतिवटा, के अरे वान मुनि कतिवटा क्लासहरू छन्, कुरा चाहिँ विचार गर्नु पर्छ तपाईँहरूले। अब त्यसको एकभन्दा विभिन्न लेयर छन् नि, तल पूर्व प्राथमिक तलहरूमा पनि लेयर छन्। पहिला नर्सरी छ, त्यसपछि एलकेजी छ, युकेजी छ, होइन? जसको एकको माथिको युकेजी हो तिनीहरूलाई मात्रै पास गर्नु पर्यो, तिनीहरूलाई मात्रै पास गरेर अगाडि लानु पर्यो। अरू सबै विद्यार्थीहरूलाई चाहिँ हामी के गरिदिन्छौँ, रिपिटेड गरेर त्यही कक्षामा राख्छौँ क्या, इसिडी पिपिसीमै राख्छौँ है। फेरि पनि म भन्छु, नर्सरीबाट पास भएर विद्यार्थी कतिमा जान्छन्? जस्तो अझ प्ले ग्रुपको पनि छ, मन्टेश्वरी पनि छ। अब मन्टेश्वरी, नर्सरी, अनि एलकेजी, केजी, युकेजी अनि क्लास 1, यस्ता किसिमका प्र्याक्टिसहरू छन्। 6वटा लेयर छन् एक कक्षासम्म आइपुग्दाखेरि धेरै ठाउँ, कति ठाउँहरूमा। त्यसो भएको भएर अब तपाईँको नर्सरीको विद्यार्थी पनि इसिडीमै छ हाम्रोमा त, अनि प्ले ग्रुपको पनि इसिडीमै छ, एलकेजीको पनि छ, केजीको पनि छ, युकेजीको पनि छ। अब हामीलाई त के थाहा छ भने युकेजीमा पढ्ने विद्यार्थीहरू मात्रै पास भयो भने कक्षा 1मा जान्छन् भन्ने थाहा छ नि त हामीलाई त, हजुर। अनि तर नर्सरीमा पढ्ने विद्यार्थीहरू पास भएर त 1मा पुग्दैनन् हो। त्यही भएर हामीले के गर्नु पर्यो भने त्यस्ता विद्यार्थीहरू चिनेर जुन जुन विद्यार्थीहरू पास भइसकेपछि कक्षा 1मा पुग्छन् तिनीहरूलाई पासमा टिक लाउँछौँ है। अरू सबैलाई हामी के गरिदिन्छौँ, रिपिट गरिदिन्छौँ, उहाँहरू एलकेजीमै रिपोर्टिङ हुनुहुन्छ भनेको मतलब अब नर्सरीबाट पास भएर एलकेजीमा जाने हो भने पनि रिपिटेड हुने भयो, एलकेजीबाट युकेजीमा जाने हो भने पनि रिपिटेड हुने भयो, एलकेजीबाट केजी जाने हो भने पनि रिपिटेड हुने भयो, केजीबाट एलकेजी जाने हो भने पनि रिपिटेड हुने भयो। तर एलकेजीबाट, अरे सरी, युकेजीबाट 1मा आउने हो भने, युकेजीबाट 1मा आउने हो भने के हुने भयो, पास हुने भयो। अब हामी सामुदायिक विद्यालयतर्फ कुरा गऱ्यौँ भने कति विद्यालयहरूले, सामुदायिक विद्यालयहरूले यही अघि मैले भनेका जस्ता प्र्याक्टिस पनि गर्न थालिसक्नु भएको छ। तर अन्यको हकमा जसले इसिडी पछि एक कक्षा चलाउनुहुन्छ उहाँहरूले के गर्नु पर्यो भने इसिडीबाट एकमा जानेहरूलाई पास गर्ने हो। अब त्यसपछि जो जो फेल हुनुहुन्छ तिनीहरूलाई रिपिटेड गर्ने, त्यो अरू कुरा कसरी गर्ने भन्ने कुरा त हामी गरिहाल्छौँ अहिले यहाँ है। इसिडीको हकमा त्यस्तो हुन्छ। अब अरू कक्षाहरूको हकमा कसरी गर्ने भन्ने कुरामा गर्दैछु। जस्तो यहाँ यो मिनिङ हो भन्ने कुरा गरौँ है। पहिला के हुन्छ, पास्ट। यो पास्ट भनेको कस्तो विद्यार्थीलाई पास दिन्छौँ भने सम्बन्धित विद्यालयमै नै माथिल्लो कक्षा पढ्नेको हो भने त्यसलाई पास थिच्ने हो। अहिले त हाम्रोमा हेर्दा त क्लियर छौँ हामी त, अहिले शैक्षिक सत्र 2081मा छौँ। हामीले यो त के गर्दैछौँ, 80का विद्यार्थीलाई 81मा ल्याउँदैछौँ। अब यसलाई यसरी पनि बुझौँ, पहिला तपाईँको स्कुलमा भएका, त्यही कक्षामा भएका, तल्लो कक्षामा भएका तर अहिले माथिल्लो कक्षामा पढ्ने विद्यार्थीहरूलाई पास भन्न पनि सकिन्छ, त्यसरी पनि बुझ्न सकिन्छ। जस्तो अहिले मैले यहाँ एक थिच्छु है, एकचोटि विद्यार्थी लोड गर्छु है सर म्याडमहरू, एकको विद्यार्थी लोड गरेँ। अब तपाईँहरूले यी यहाँ भएका विद्यार्थीहरूमध्ये को चाहिँ तपाईँहरूको दुईमा यही स्कुलमा पढ्नु भएको छ, उहाँहरूलाई pass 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 थिच्नुहुन्छ। यो विद्यार्थीहरू दुईमा यहाँ मैले कतिको लोड गरिरहेको छु विद्यार्थी, एक कक्षाको, हेर्नुहोस् है सर म्याडमहरू, यहाँ मैले कति कक्षाको, एक कक्षाको। अब हामीले के गर्ने हो, कस्ता विद्यार्थीलाई पास थिच्ने हो, जो विद्यार्थी अहिले 2081 सालमा हाम्रो स्कुलमा आएर यति स्कुलमा के गर्नु भएको छ, 81मा पढिराख्नु भएको छ, उहाँहरूलाई के गर्छौँ हामी, पास थिच्छौँ। उहाँहरूलाई के गर्छौँ, पास थिच्छौँ। त्यसपछि अर्को पास एन्ड ट्रान्सफर, कोही बच्चाहरू यहाँ यी मध्येको कोही के हुन सक्नुहुन्छ भने पास हुनुभयो तर अर्को विद्यालयमा पढ्न जानुभयो दुई कक्षामा भने उहाँहरूलाई हामी के थिच्छौँ, पास एन्ड ट्रान्सफर थिच्छौँ। अब अर्को आयो डबल प्रमोटेड, यसलाई चाहिँ त्यति धेरै गर्दिनँ म चाहिँ, तर सिस्टममा चाहिँ छ। यसमा के हो भने कहिलेकाहीँ के हुन्छ भने बच्चा बच्चीको उमेर अलि माथि गइसकेको र विद्यार्थीहरूमा पनि सक्षमता भएकोहरूलाई हामी के गर्छौँ, एक कक्षाबाट दुई कक्षा नपढाई एकैचोटि तिनमा लाने हो भने हामी के गर्छौँ, डबल प्रमोट गर्छौँ। अर्को अब आयो रिपिटेड, कक्षा दोहोऱ्याउनेहरू। यी विद्यार्थीहरूमध्ये कतिजना कक्षा एकमै पढ्दै हुनुहुन्छ 81 सालमा पनि, उहाँहरूलाई हामी के गर्छौँ? रिपिटेडमा लाउँछौँ। अर्को के आउँछ? Repeated and transfer. यो भनेको कस्तो हो भने कक्षा दोहोऱ्याउनु, एक कक्षामै पढ्नुहुन्छ तर अर्को स्कुलमा गएर भने हामी के गर्छौँ? Repeated and transfer. तपाईँले रिजल्ट निकाल्दाखेरि शैक्षिक सत्रमा गएको साल अघिल्लो वर्ष हामीले त यसको कक्षाको त रिजल्ट गऱ्यौँ, त्यसमध्येमा उहाँहरू के हुनुभयो? अब यो शब्द अघि त कक्षा दोहोऱ्याउने भन्नुभएको छ सरले, फेलै भयो ल मानौ सिम्पल भाषामा अहिले मलाई यसलाई दिनु होला, फेल हुनुभयो उहाँहरू र उहाँहरू के गर्नुभयो? विद्यालय पढ्न चाहनु भएन र अर्को विद्यालय जानुभयो भने त्यस्ता विद्यार्थीहरूलाई हामी के गर्छौँ? Repeated and transfer. अब आउँछ ड्रप आउट। तपाईँसँग विद्यार्थी 1 2 3 4 5 6 7 8 जना छन् र यी 8जना विद्यार्थीहरूमध्ये केही एकजना विद्यार्थी अथवा दुईजना विद्यार्थी लास्ट इक्जाम दिनै आउनु भएन, उहाँहरू भर्ना त हुनुभएको थियो तर तपाईँको इक्जाम दिन आउँदै आउनु भएन भने उहाँहरूलाई हामी के गर्नुहुन्छ? ड्रप आउटमा लाउनुहुन्छ र सेभ गरिदिनुहुन्छ। त्यसपछि यो पास हुने भएपछि तपाईँको यही कक्षाको दुई कक्षामा देखिन्छन् है, अनि डबल प्रमोटेड गर्नुभयो भने तिन कक्षामा देखिन्छन्। रिपिटेड गर्नुभयो भने विद्यार्थीहरू यही स्कुलमा 2081 को एकमै देखिन्छन्। अब यो पास्ट एन्ड ट्रान्सफर र रिपिटेड एन्ड ट्रान्सफर भन्ने विद्यार्थी चाहिँ यी यहाँको ट्रान्सफर सूचीमा आएर बसेका हुन्छन्, यो स्टुडेन्ट ट्रान्सफर भन्ने लिस्टमा आएर बसेका हुन्छन्। त्यो अघि मैले कति कक्षाको अपडेट गरेँ? एक कक्षाको। अब म यहाँ पनि ट्रान्सफर गर्नुपर्ने विद्यार्थी कति कक्षाको हुन्छ नि? एक कक्षाको। अनि म लोड गर्छु, त्यस्ता विद्यार्थीहरूको लिस्ट यहाँ आउँछन्। त्यसपछि ती विद्यार्थीहरूलाई कुन स्कुलमा ट्रान्सफर गर्ने हो भन्ने कुरा हामी चाहिँ यहाँबाट ट्रान्सफर गरिदिन्छौँ। अब नारायण सर मलाई सुन्दै हुनुहुन्छ है? नारायण सर, फेरि उहाँलाई मैले म्युट गरेर बोलाएँ कि जस्तो लाग्यो। नारायण सर,
किन खोज्नु होला आन्सरलाई?
उहाँलाई ठ्याक्कै त्यो अपडेट बनाएर ठिक्क रेडी पारेको स्कुल छ क्या एउटा।
ए ल, अब त्यो साथीहरूले के जिज्ञासा राखिराख्नु भएको छ भने यो विद्यार्थी चाहिँ के अरे यो ग्रेड सिटहरूमा चाहिँ विषय दोहोरिएर आयो, त्यसले गर्दा एनजी आयो, यसको त्यो हटाउन सकिएन भन्ने कुरा गर्नुभएको छ, त्यसको सोल्युसन भनिदिनु त एकचोटि।
अब यसमा यस्तो छ है सर म्याडमहरू, के हुन्छ भनेपछि जसको मार्क्स इन्ट्रीमा दोहोरो विषय छ त्यसमा त तपाईँहरूलाई जुन विषय चाहिएको छ त्यसमा मात्रै मार्क्स इन्ट्री गर्नु होला, अन्य विषयहरूमा 0 0 0 राखिदिनु होला। र अब अर्को एउटा के समस्या आएको छ भने तपाईँहरूले स्कुलमा विषय म्यापिङ गर्ने बेलामा is school specific भन्दाखेरि यस भन्ने छ, त्यो यस भन्नेमा अनि यस भन्नेमा तपाईँले के गरिदिनुहुन्छ, यस भन्नेमा आइदिनु भयो भने तपाईँले त्यो मार्क्स इन्ट्री गर्ने ठाउँमै देखिँदैन। हामीले is school specific हामीले राखेको को लागि हो भने विशेषतः धार्मिक प्रकृतिका स्कुलहरूको लागि राखेको हो। अब त्यही भएको भएर तपाईँहरूलाई त्यसमा चाहिँ अलिकति समस्या भएको छ। अहिले मेजर ठुलो इस्यु त्यसलाई नबनाउनु होला। अहिले तपाईँहरूले यसबाट जसले यसैबाट ग्रेड सिट दिनुभएको छ उहाँहरूले करेक्सनको लागि हामीलाई भन्नु होला, हामी करेक्सन गरिदिन्छौँ। जसले ग्रेड सिट आफ्नो तरिकाले म्यानेज गर्नु भएको छ र मार्क्स राख्नको लागि मात्रै राख्नु भएको छ भने हाम्रो सिस्टममा चाहिँ रेकर्डिङमा आइसक्छ, त्यही भएर त्यति धेरै त्यसलाई वरि हुनु पर्दैन। तर हाम्रै सिस्टम प्रयोग गरेर तपाईँहरूले जसले ग्रेड सिट दिनु खोज्नु भएको थियो र त्यही समस्याको कारणले रोकिनु भएको छ भने त्यस्ता विद्यालयहरूको इमिक्स कोड र समस्या तपाईँ अब स्थानीय तहमा हुनुहुन्छ भने स्थानीय तह मार्फत हामी कहाँ पठाइदिनु भयो भने हामी प्रयास त्यसलाई समाधान गर्छौँ। र यो समाधान गर्नलाई हामीलाई अलिकति समस्या समय लागिरहेको छ, किनभने हामी यो अपडेटमा हामी धेरै बिजी भयौँ अहिले। र पछिल्लो समय केही समय हामी यसमा पछिल्लो यो लास्ट टाइम हामी लास्ट 4-5 डेज हामी यसमा एकदमै बिजी भएको भएर हामीले धेरै तपाईँले पठाएका त्यस्ता समस्याहरू पनि समाधान गर्न पाएका छैनौँ होइन। तर त्यसले ठुलो मिनिङ राख्दैन। यदि तपाईँहरूले त्यसबाटै राख्न खोज्नु भएको छ, ग्रेड सिट दिन खोज्नु भएको छ भने त फेरि सच्याउनै पर्छ, त्यो नसच्याएर तपाईँहरूको एनजी नै आउँछ है। ल यहाँ मैले एकैछिन एउटा च्याटलाई मैले स्क्रिन सेयरलाई अफ गरेँ, यसमा मात्रै खोलेँ सेयर।
हाकिम साहब मेरो स्क्रिन देखिरहेको छ है?
देखिएछ देखिएछ।
के हो त नि?
तपाईँ बोल्नु भएको छैन, आवाज आएको छैन नि।
बोलेको छैन सर, एकैछिन। हाम्रो यो नारायण सरलाई एकचोटि डिजेबल गरिदिनु पर्ने भयो सर साउन्ड। नारायण खत्री।
हजुर सर।
ल ओके सर, अब मलाई तपाईँले इन्फर्मेसन भन्नुहोस् त सर,
हजुर,
यो तपाईँको सबै प्रोफाइल भरेको स्कुलको कुन अरे? राजमती बेसिक
मैले त्यो हजुर तल्लो चाहिँ पठाएको थिएँ नि मैले 28053 यस 28053
28 0
53 004 सुन्दरा यो।
3 0 4 सुन्दरा होइन सर?
हजुर, यसमा प्रोफाइलदेखि लिएर लगभग सबै कुरा भरेको छ सर।
वानमा। ल होइन सर, भएन, यसमा पनि भरिसकेको रहन्छ सर।
हजुर, हेर्नु त स्कुल प्रोफाइल लगभग सबै भएको थियो। अघि सरलाई मैले हेड सरसँग कुरा गरेको थिएँ।
फेरि यसबाट हाम्रो हेर्न मिल्दैन कि समस्या हो।
ए त्यस्तो हो।
अघि तपाईँले गर्नुभएको अर्को क्लास भन्नुहोस् त स्कुलको,
अर्को भने हामीले एउटा उट्रा गरिसक्यौँ त्यो भिडियो बनाउनुको लागि, के भन्छ राजमती बेसिकको अघि हामीले हेरेको थियौँ नि, त्यसको चाहिँ प्रोफाइल सबै रेडी छ।
त्यसको चाहिँ गरिसक्यो है।
हजुर, त्यसको हामीले उनी गरिसक्यौँ। होइन, बागमती राजमती बेसिक हो।
बागमती यहाँ ल यसको छ भन्नुभएको छ यहाँ पवन गौतमजीले। ल एकैछिन है सर, प्रोफाइल
समय धेरै छैन है सुन्छु, अब सक्नु 3 मिनट बाँकी।
3 मिनटमा त सकिन्न हाकिम साहब। ल एकैछिन बरु अब यो यति गरिसकेपछि सकौँ भनेर हो सर।
घट्दो क्रम एकदमै बढिरहेछ, त्यस कारण त्यसले गर्दाखेरि 600 भित्रै रहने गरी सकौँ।
घट्दो क्रम सर।
साथीहरू 616मा झरिसक्नुभयो।
अडस रात परिसक्यो नि त, अब धेरै मान्छे त्यहाँ आयो, त्यो फोटोहरूमा हेर्दाखेरि मिलाइराखेको देखियो।
ल अब सरहरू यसको अब मलाई सरस्वती सेकेन्डरी स्कुलको एउटा विद्यार्थी चाहिँ मैले अहिले यहाँ हेर्छु होइन, पास एन्ड ट्रान्सफर एउटा मात्रै गर्छु है म, अनि एउटा रिपिटेड एन्ड ट्रान्सफर भनेर दुईवटा मात्रै। अरूमा तपाईँहरूको सेम केस हो। तपाईँले डबल प्रमोटेडमा लाउनु भयो भने एक क्लास स्टेप बढी बढेर जान्छ। अब अर्को होइन, त्यसपछि अरू रिपिटेड गर्नुभयो भने रिपिटेडमा पर कक्षामा 81 सालमा बस्नुहुन्छ। अब यस्तो गरेपछि अब यहाँ समस्या कस्तो हुन्छ भने एउटाभन्दा ठिक लाग्दैन, सबै नभएको भएपछि समस्या हुन्छ क्या फेरि यो अप्ठ्यारो। जस्तो अब यी दुईटा विद्यार्थी मात्रै सुन्नुहोस् है, अब म यहाँ भन्छु, यदि मैले यो सेभ थिचेँ भने, अब म यहाँ सेभ थिच्दिनँ, यसको सबै इन्फर्मेसन मलाई थाहा छैन। यदि यसमा सेभ थिचेँ भने मैले अब यो आयुष केरुङ र यो ट्रान्सफर जोडिएको ठाउँ हेर्नु है, दुईटा, यो अल्बिना चौधरीजी हाम्रो केमा आउनुहुन्छ भने स्टुडेन्ट ट्रान्सफर लिस्टमा आउनुहुन्छ। यो स्कुलको इमिस कोड हानेर यो क्लास छान्नुभयो भने यहाँ चाहिँ त्यो दुईटा बच्चाहरू देखिन्छ। अब यहाँ स्टुडेन्टको कोड, स्टुडेन्ट नेम, जेन्डर एउटालाई मात्र भएन नि फेरि सर, अरू सबको चाहियो नै। एउटा अरू पास कुन कुन हो भन्ने कुरा भएन नि। पवनजी भन्न सक्नुहुन्छ तपाईँ मलाई फास्टमा? म अनम्युट गरौँ। अघि हाम्रो उस सरको छ भन्ने नै भयो। ल ओके फाइन, हाम्रो पवनजीलाई अनम्युट गरौँ त प्रवीण सर।
के भन्नु सर?
पवन गौतमजीलाई अनम्युट गरौँ त।
पवन गौतमजी कता हुनुहुन्छ?
ल नभए च्याटमा हात उठाउन भन्नुहोस् उहाँलाई, मान्छेहरू ह्यान्ड गरेर
पढ्नु पर्ने म यहाँ गरिहालेँ।
सर्च गर्न मिल्छ उहाँलाई। पवन ल
मिल्छ। पवन गौतम अनम्युट गरिदिनु ल, गरेँ ल।
ल सर बोल्नुहोस् त पवनजी।
नमस्ते।
नमस्ते नमस्ते। ल सर मलाई गाइड गर्नुहोस् त, वान क्लासमा होइन सर पवन सर?
हजुर, वान क्लासमा हजुर सर।
ओके ल है, ल लोड पवन सर। ल यसमा sorry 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 load Pawan sir.
कहाँ हिँड्यो यति बेला?
ल अब भन्नुहोस् त यसमा कुन कुन चाहिँ ऊ हो ट्रान्सफर भएको को अरे?
तपाईँको त्यो दोस्रो Elbina Chaudhary sir.
Transfer. अनि sir?
Pass and transfer. Bimal Kafle pass मात्रै, इच्छा तपाईँको पास।
हजुर
नवीन चौहान पनि पास। नामिङ साकेरुङ यो ड्रप आउट हो सर।
यो drop out sir. Okay
Drop out हो। प्रिन्स चौहान यो रिपिटेड।
repeated. Okay then
Purnima Libang pass ठिकै छ सर। समय सेलिङ पास। सौगात केरुङ यो pass and transfer.
pass and transfer.
Sophia Giri पनि pass and transfer, pass and transfer sir.
Sophia transfer. अनि यो फर्स्ट आयुष केरुङ
आयुष केरुङ यो चाहिँ सर रिपिटेड।
रिपिटेड यहाँ छ। ओके, अब हामीलाई के हुनु पर्यो भने तपाईँहरूलाई जुन अहिले एकदमै डिमान्डेड विचार भएको यो ट्रान्सफर जोडिएको चिज चाहिँ त्यहाँ आउँछ है, स्टुडेन्ट ट्रान्सफरमा आउनुपर्छ। ओके, let save, save भयो है सर। अब हाम्रो यहाँ स्टुडेन्ट ट्रान्सफरमा गएर त्यही स्कुल हाल्ने र त्यही कक्षा सिलेक्ट गर्नुभयो र लोड गर्नुभयो भने किन देखाएन त फेरि यो टूमा?
हजुर सर।
ल के पो भयो त यस्तो अपग्रेड
रिपिट गर्नु त म भन्छु।
कहाँ एकमै ट्रान्सफरमा देखाएन नि त विद्यार्थी, अघि त देखाइरहेको थियो।
अपडेटबाट पासवर्ड ट्रान्सफर गर्नुभयो,
हजुर
देखाउँछ। इन्टरनेट नभएर नि हुन्छ कहिलेकाहीँ अपलोड गरेर देखिन्छ।
रुक्नु है, म लगआउट गर्छु है सर। यसको पासवर्ड मलाई अघि म्यासेज गरेको ठाउँमा पठाउनुहोस् त पवन सर। यो फेरि झन् यहाँ हतार भयो बेला झन् भयो। यो यसमा यहाँ आउँछ है सर म्याडमहरू, यो अहिले यहाँ इन्टरनेट सायद सर
हजुर,
तपाईँ यसलाई एकचोटि हेर्दै गर्नु त
लगइन किन भएन त्यो स्कुल?
भयो। Okay fine. यहाँ विद्यार्थी देखाएन, हामीले एक कक्षाकै गरेको होइन। यहाँ आउँछ है सर म्याडमहरू। अहिले यहाँ केही सायद टेक्निकल इस्यु भयो जस्तो लाग्यो मलाई चाहिँ होइन, ठिक छ खै केही भएन। यो स्टुडेन्ट ट्रान्सफरमै आउँछ। यहाँ स्कुलको इमिस कोड छानेर सम्बन्धित विद्यालय छानेपछि, सम्बन्धित क्लास छानेपछि इमिस कोड आउँछ। अनि त्यसपछि हामीले यहाँ ट्रान्सफर एक्सन भन्ने बटन आउँछ। एक्सन आइसकेपछि हामी कुनमा पठाउने भनेर चाहिँ त्यहाँ लिस्ट देखिन्छ, हामीले चाहिँ छानेर पठाइदिने हो है। यसमा चाहिँ यसरी गर्ने हो। अहिले चाहिँ यहाँ ट्याक्कै के समस्या देखियो जस्तो लाग्यो, अघिसम्म चाहिँ भइरहेको थियो होइन। अनि पछि चाहिँ स्कुलबाट जुन स्कुलमा पुग्छ नि त्यहाँबाट इसेप लिने ठाउँ चाहिँ यहाँ हो, फेरि यहाँबाट लिने हो है। स्कुलको आफ्नो इमिस कोड यहाँ आफै आउँछ, जुन स्कुलमा गएको छ त्यो स्कुलले यसरी लोड गर्छ। अनि त्यसलाई एसेप्ट एक्सन भन्ने ठाउँमा यहाँ एसेप्ट हुन्छ। अनि एसेप्ट गर्ने बित्तिकै उताबाट जुन कक्षामा पठाएको थियो विद्यार्थी त्यही कक्षामा गएर बस्छ है। यो यति चाहिँ हो। यसकोमा अहिले के भएको छ हामी हेरेर यसलाई सर्ट आउट गर्छौँ है सर। प्रवीण सर, अब यसमा केही जोड्नु छ? अनि अहिलेलाई चाहिँ लास्टमा क्लोजिङ चाहिँ अलिकति भएन फेरि
त्यो हो सर, होइन अब त्यो भयो। भोलि बिहान त्यो रियल केसमा गरेर एउटा भिडियो हाल्नु पर्ला। भोलि बिहान एउटा भिडियो हाल्नु।
होइन। त्यो भिडियो त बनिसकेको छ, भिडियो रेडी छ होइन यहाँ, तर अहिले के भयो भन्ने कुरा हो।
ट्रान्सफरको भिडियो रेडी छ?
हामीले बनाइसकेका छौँ, नयनजीहरूले बनाउनु भएको छ। अघि अहिले त्यहाँ सानो प्रोग्राम अपडेट गर्ने बेलामा केही समस्या भएको छ जस्तो लाग्छ। हुन्छ, यसलाई हामी हेरेर सर्ट आउट गर्छौँ। रामचन्द्र सर,
हजुर ल, त्यसो भने अब यसो गरौँ,
ल यसलाई अहिले अलिकति क्लोजिङमा चाहिँ ढुङ्गा लाए जस्तो भयो हाकिम साहब होइन?
केही साथीहरूको हात उठिरहेछ।
यसलाई।
अब यो हात चाहिँ हामी यो श्रृङ्खलालाई कन्टिन्यू गर्छौँ भोलि पर्सिदेखि। त्यहाँहरूलाई त्यही च्याट बक्समा के अरे यो भाइबरमा र फेसबुक पेजमा चाहिँ हामी यो कार्यक्रम कति बेला हुन्छ भनेर लिङ्क लगायतका कुराहरू चाहिँ गर्छौँ। त्यस कारणले यो सामान्यतया यो मिटिङ 2 घन्टाभन्दा बढी नगर्ने भनेर चाहिँ इन्टरनेसनल प्र्याक्टिस पनि यो भर्चुअल मिटिङहरू, त्यसले गर्दाखेरि हामी करिब 2 घन्टाको वरिपरि पुगिसकेका हुनाले चाहिँ आज त्यस्तो विशेष केही साथीहरूको जिज्ञासा छ आज समाधान नभएको भने त्यो विषयवस्तुहरू चाहिँ इमिस@CHRD, मैले यहाँहरूलाई त्यो हाम्रो इमिस शाखाको इमेल ठेगाना iemis@cehrd.gov.np मा चाहिँ पठाइदिनु होला, हामी त्यसको सोल्युसन गर्छौँ। त्यति कुरा भनेर यहाँहरूको यो छोटो समयको सूचनाको आधारमा यहाँहरूको सक्रियता, जिज्ञासा, यहाँहरूको यो सहभागिताका लागि शिक्षा तथा मानव स्रोत विकास केन्द्र र मेरो व्यक्तिगत तर्फबाट एकदमै हार्दिक धन्यवाद एवं आभार व्यक्त गर्न चाहन्छु।
म्याडमहरूलाई चिन्छ कि?
र यस कार्यमा सहजीकरण गर्ने हाम्रो साथीहरूलाई पनि धन्यवाद। र अब आजका लागि हामी छुट्छौँ, फेरि भोलि पर्सि चाहिँ हामी यहाँहरूसँग रहन्छौँ।
हजुर।
र यो आजको रेकर्डिङ पनि हामी तपाईँहरूलाई यो भाइबरमा के अरे फेसबुक पेज मार्फत सेयर गर्छौँ। त्यहाँबाट पनि यहाँले धेरै कुरा बुझ्नुहुन्छ। अरू बाँकी कुराहरू फेरि हामी प्रश्न पार्दै जान्छौँ।